नमस्कार, म गणेश राई सधैँझैँ यहाँहरू समक्ष, सिक्किमे नागरिक समक्ष आज पनि आइतबारे कुराकानी गर्न उपस्थित छु र आजको दिन यहाँहरू सबैको शुभ रहोस् ईश्वरसँग प्रार्थना गर्दै र सधैँ चाहिँ आज पनि सिक्किमसँग सम्बन्धित, सिक्किमे नागरिक, सिक्किमे जनतासँग सम्बन्धित मुद्दाहरूमा सिटिजन एक्सन पार्टीको तर्फबाट यहाँहरू समक्ष आफ्नो विचार राख्नको निम्ति उपस्थित छु। र आज अस्ति आइतबार मैले भने जस्तो आज बजेटकै विषयमा आफ्नो कुराहरू राख्नेछु र बजेट सम्बन्धित कुराहरू साथै त्योसँग सम्बन्धित अन्य कुराहरू राख्नेछु। र सोझै आजको विषयमा म आउन चाहन्छु। र सर्वप्रथम तपाईँ हामी सारा सिक्किमेलाई थाहा भएको कुरा हो कि केही दिन अगाडि एफेक्टेड सिटिजन अफ टिस्टा भन्ने एउटा सङ्गठन मार्फत जङ्गुदेखि उहाँहरूले यहाँ टिस्टा र रङ्गितको त्रिवेणीसम्म उहाँले एउटा फुट मार्च, पैदल यात्रा गर्नुभएको थियो। र उहाँहरूको पैदल यात्रा गर्नुको मुख्य उद्देश्य कि उहाँहरूले जुन चाहिँ जङ्गु क्षेत्रमा प्रस्तावित टिस्टा नदीमा टिस्टा स्टेज 4 जो हाइड्रो पावर प्रोजेक्ट छ 520 मेगावाटको, र त्यो त्यहाँनिर हाइड्रो पावर त्यहाँ बनाउनु हुँदैन र त्यो प्रोजेक्टको विरुद्धमा उहाँहरूले त्यो प्रोजेक्टलाई विरोध जनाउँदै उहाँहरूले बनाउनु भएको सङ्गठनले 19 वर्ष पुरा पुगेकोमा उहाँहरूले त्यो पुरानो आफ्नो माग जुन चाहिँ 19 वर्ष अगाडिदेखि जुन चाहिँ माग छ त्यो मागलाई यथावत राख्दै सिक्किमे जनतालाई पनि जागरुकता दिलाउनको निम्ति उहाँहरूले फुट मार्च निकाल्नु भएको थियो र त्यो फुट मार्च उहाँले सफलतापूर्वक सम्पन्न गर्नुभयो र उहाँहरूले त्रिवेणीमा आएर समापन गर्नुभयो। र उहाँहरू सबै एफेक्टेड सिटिजन अफ टिस्टाका सबै सदस्यहरूलाई हामी बधाई दिन चाहन्छौँ र उहाँहरूले यो काम गरिरहनु भएको छ। र हामी सिक्किमेले यो कुराहरूमा आज हामी सोच्छौँ कि यो जुन चाहिँ टिस्टा स्टेज 4 हाइड्रो पावर प्रोजेक्टले जङ्गुवासीलाई मात्रै यसले असर पार्छ र त्यस कारणले गर्दाखेरि एसिटी उहाँले बनाउनु भयो र हामीलाई के असर पर्दैन भन्ने हाम्रो ज्यादा मान्छेको मानसिकता धारणाहरू छ। तर यो नदी, टिस्टा नदीको कारणले गर्दाखेरि हामी हजारौँ मान्छे यहाँनिर बाँचिरहेको छ, जिरहेको छौँ र यहाँ तबाही भयो, डिजास्टर भयो भने हजारौँ मान्छे बर्बाद हुन्छ र हामीले 2023मा यसको परिणाम देखेका छौँ। र जङ्गुवासीहरू या नर्थ डिस्ट्रिक्टका के सचेत नागरिकहरूले, युवाहरूको योगदानले यो एसिटी उहाँले निर्माण गर्नुभयो र एसिटीको जुन पर्पोज छ, उद्देश्य छ, यो अति नै गम्भीर उद्देश्य छ उहाँहरूको। उहाँहरू जुन चाहिँ पर्पोजको साथमा उहाँहरूले एसिटी एउटा सङ्गठन निर्माण गर्नुभएको छ, यसको उद्देश्य अति नै राम्रो उद्देश्यको साथमा बनिएको छ र जो व्यक्ति पनि सिक्किमे मान्छेहरू यदि उहाँहरूको एसिटीको सदस्यसँग भेटेपछि, बातचित गरेपछि उहाँहरूको उद्देश्य थाहा पाउँछौँ। अनि उहाँहरूले हाम्रो पर्यावरणलाई, इन्भाइरोमेन्टलाई कतिको माया गर्नुहुन्छ र हाम्रो फ्लोरा एन्ड फनालाई उहाँहरूले कतिको माया गर्नुहुन्छ र यसको संरक्षणको लागि उहाँहरूको योगदानलाई जब उहाँहरूसँग बातचित गर्यो भने हामी अवश्य सराहना नगरी हामी सक्दैनौँ। र उहाँहरूको विचारहरू आज सारा सिक्किममा पुगेको छैन, सबले बुझ्ने प्रयासहरू गरेको छैन। त्यस कारणले गर्दाखेरि यो सानो सङ्गठन उहाँहरूको मात्रै हामीले जस्तो हामी सोच्छौँ, तर त्यो नभएर सारा सिक्किमेको यो हितको निम्ति उहाँहरूले बनाउनु भएको सङ्गठन हो। र टिस्टा स्टेज 4 को उहाँले लगातार विरोध गर्नुभएको छ र सिटिजन एक्सन पार्टीको यो उहाँहरूको अभियानमा हाम्रो पनि पुरा पुरा समर्थन छ। र सिक्किममा ज्यादा ड्यामहरू निर्माण भइसकेको छ, अब फर्दर लार्ज ठुलो ड्याम निर्माण हुनुहुँदैन, खोलालाई आफ्नै तरिकाले बग्ने अवसर दिनुपर्छ र त्यहाँनिर भएको रिभर, खोलामा भएको त्यहाँको रिभर इकोसिस्टमलाई हामीले संरक्षण गर्नुपर्छ, बचाउनुपर्छ। र सिक्किमले देशलाई जति हाइड्रो पावर जेनेरेट गरेर हामीले योगदान दिनु सक्यौँ, हामीले दिएको छौँ, सिक्किमले दिएको छ। अब फर्दर ठुल्ठुलो प्रोजेक्टहरू सिक्किममा यस्तो हाइड्रो प्रोजेक्टहरू हामीले विरोध जनाउनुपर्छ र त्यो हाइड्रो प्रोजेक्टहरू ज्यादा लाग्दाखेरि त्यसको नकारात्मक असर हामीलाई पर्दै जान्छ। र देशमा नै अहिले सिक्किमको जुन चाहिँ लेन्थ हेऱ्यो भने, रिभरको लम्बाइ हेऱ्यो, लेन्थ हेऱ्यो भने चाहिँ जुन चाहिँ लेन्थमा हाम्रो ठुल्ठुलो हाइड्रो पावर बनिएको छ, रिभरमा ड्यामहरू बनिएको छ खोलामा, त्यो चाहिँ सबैभन्दा कि ज्यादा हो र यो हामीलाई एकदमै यो ड्याम ज्यादा भएको छ। त्यस कारणले गर्दाखेरि यो उहाँहरूको यो विचारसँग हामी सहमति जनाउँछौँ र सारा सिक्किमेलाई पनि आह्वान गर्न चाहन्छु, यो एससिटीको जुन चाहिँ मुहिम छ, अभियान छ, यसलाई सफल बनाउन सबको योगदान रहनुपर्छ। र म सबलाई आह्वान गर्न चाहन्छु, विशेष गरेर यङहरूलाई, युवाहरूलाई आह्वान गर्न चाहन्छु कि तपाईँहरू पनि एससिटीको सदस्यलाई भेट्नुहोस्, उहाँहरूसँग बातचित गर्नुहोस्, अन्तर्क्रिया गर्नुहोस्। अनि उहाँहरूको फारसाइटेडनेस, उहाँहरूको जुन चाहिँ दूरदर्शिता छ, उहाँले जुन तरिकाले सोच्नुहुन्छ हगि, त्यो उहाँको सोचले तपाईँ हामीलाई अचम्मै बनाउँछ। र उहाँहरू सिक्किमको लागि काम गर्नुहुँदैछ। उहाँहरू यत्रो जङ्गुबाट यहाँसम्म मल्लीसम्म उहाँहरूले पैदल यात्रा गर्नुभयो र यो यात्रा उहाँहरूले धेरै कठिनाई सामना गर्नु पर्यो होला बाटोमा, तर यो हाम्रो लागि, सिक्किमको लागि हो र उहाँहरू फेरि पनि उहाँहरूलाई बधाई दिन चाहन्छु। अनि विशेष गरेर यो एससिटी, यो Affected Citizen of Teesta जुन सङ्गठन छ, यसमा नर्थबाट सुरु भएको र केही दिन अगाडि हामीले देख्यौँ कि सिक्किम विधानसभाको सचिवालयले पनि एउटा अस्ति बजेट सेसनमा एउटा फरमान जारी गरेको, अर्डर जारी गरेको थियो कि त्यो अर्डर के थियो भन्दाखेरि प्रत्येक दिन 4 दिनको बजेट सेसनमा एक दिन, पहिलो दिन लेप्चा सबले ड्रेस लाउनु पर्ने, त्यहाँको एमएलएहरू त्यो विधानसभामा जाँदाखेरि बजेट सेसनमा, दोस्रो दिन भुटियाको ड्रेस लाउनु पर्ने, तेस्रो दिन नेपालीको ड्रेस लाउनु पर्ने, हगि हाम्रो जुन चाहिँ हाम्रो ट्रेडिसनल ड्रेस छ, अनि चौथो दिनमा चाहिँ आफ्नो आफ्नो हगि हाम्रो जाति अनुसारको पोसाक लाउनु पर्ने भन्ने चाहिँ फरमान जारी गरेको थियो। अनि उहाँहरू, हाम्रो विधायकहरू, मन्त्री, मुख्यमन्त्री त्यसरी नै सजिएर विभिन्न जातिको वेशभूषा लगाएर उहाँहरू पुग्नुभयो, गर्नुभयो। अनि त्यो अस्ति कहीँ मुख्यमन्त्रीले भाषणमा पनि भनेको जस्तो लाग्थ्यो कि उहाँले एकदमै यो सिक्किमको हाम्रो कल्चर, ट्रेडिसन, संस्कार, संस्कृतिलाई संरक्षण गर्ने, बचाउने अभियान हो भनेर भन्दै थियो। र त्यो कुरालाई हामी पनि समर्थन जनाउँछौँ। कि त्यो कुरा एक प्रकारले त्यसरी पनि आफ्नो पोसाक लगाएर, हामी ड्रेस लगाएर हाम्रो संस्कार संस्कृति जोगाउने प्रयास सरकारको हो भन्ने कुरा हामी देख्छौँ। तर के आज हामीले यसरी सरकारले अर्डरै निकालेर, आज विभिन्न डिपार्टमेन्टले अर्डर निकालेको छ, कुन कुन दिन चाहिँ ट्रेडिसनल ड्रेस लाउनुपर्छ भनेर सबै विभागले अर्डर निकालेको छ। के अर्डर निकालेर हाम्रो संस्कार र संस्कृति बाँच्छ त? यसमा कहीँ न कहीँ हामीले चिन्तन मनन गर्नुपर्छ। अझ हामीले अङ्ग्रेजहरूको ड्रेस हगि, कोट, प्यान्ट, टाई, सुट लाउँछौँ है, उहाँहरूको ड्रेसहरू हामीले लाउँछौँ। किन अङ्ग्रेजहरूले उहाँहरूको विश्वभरि हाम्रो ड्रेस लाउनुपर्छ भनेर फरमान त, नोटिफिकेसन त जारी गरेको थिएन होला। टाई सुट लगाऊ भनेर उहाँहरूले नोटिफिकेसन त निकालेन कहिले पनि। र हाम्रो अङ्ग्रेजहरूको यो वेशभूषालाई हामी विश्वव्यापी बनाउनुपर्छ या अङ्ग्रेजहरूको भाषालाई विश्वव्यापी बनाउनुपर्छ भनेर उहाँहरूले नोटिफिकेसन निकालेन होला, अहिले जुन चाहिँ राज्य सरकारले गर्दैछ सिक्किममा। अनि यही कुरालाई हामीले प्रशंसा गरिरहेछौँ सिक्किमे जनताले पनि। हो, कतिवटा अब केही हदसम्म त लाग्छ यो त प्रशंसनीय कामै हो जस्तो लाग्छ, तर के यसरी बाँच्छ हाम्रो संस्कार, संस्कृति, वेशभूषाहरू? र जबसम्म हामीले हाम्रो यो संस्कार, हाम्रो वेशभूषा, हाम्रो भाषा, संस्कार, संस्कृतिलाई हामीले अर्थव्यवस्थासँग हामी जोड्दैनौँ, इकोनोमीसँग लिङ्क गर्दैनौँ, तबसम्म यसको है यो फस्टाएर अगाडि जानु सक्दैन। र मान्छेलाई कहर लगाएर ड्रेस लाउनै पर्छ भनेर होइन। अझ फर्स्ट डे लेप्चा ड्रेस लगाएर सबै विधानसभामा हाम्रो विधायक, मन्त्री, मुख्यमन्त्री पुग्नुभयो। लेप्चा भनेको यहाँको सिक्किमको प्रिमिटिभ ट्राइब हो। सबैभन्दा है हाम्रो सबै जातिहरूमध्ये सरकारले नै घोषणा गर्छ उहाँहरू प्रिमिटिभ ट्राइब है। प्रिमिटिभ भनेपछि चाहिँ उहाँहरू चाहिँ है सबैभन्दा ज्यादा चाहिँ हाम्रो यहाँको है ढुङ्गा, माटो, खोलाहरूलाई माया गर्ने हो है। उहाँहरू यहाँको असली है उहाँको मालिकहरू। अनि त्यो ड्रेसअपले मात्रै होइन, तर हाम्रो चरित्र, हाम्रो एक्सनमा पनि देखिनुपर्छ कि हामी साँच्चै नै हामी यो प्राकृतिक पुजारीहरू हौँ, हामी प्रकृतिलाई पुज्ने हो, प्रकृतिको संरक्षण गर्ने मान्छे हो भन्ने चाहिँ हुनु पर्यो। तर अब उहाँहरू जम्मै त्यो ड्रेस लगाएर है, वेशभूषा लगाएर चाहिँ कस्तो बजेट प्रस्तुत गर्यो त, कस्तो बजेट पास गर्यो त? के हाम्रो यो पर्यावरणलाई संरक्षण गर्ने कामहरू, हाम्रो पुरानो रीतिरिवाज संस्कारहरू सधैँ रहने खालको बजेट पास गर्यो कि? उहाँहरू बजेट त्यो कुरामा पास गर्दाखेरि त भुटिया ड्रेस लगाएर जानुभयो, सेड्युल ट्राइब हो सिक्किमको लेप्चा भुटिया। अनि सेड्युल ट्राइब भनेको के हो? सेड्युल ट्राइब भनेको इन्डिजिनसहरू, उहाँहरू त्यही ठाउँको लागि उहाँहरू कहीँ पनि माइग्रेट भएर आएको होइन भन्ने बुझ्छ। अनि उहाँहरूले सबैभन्दा ज्यादा आफ्नो ठाउँ, आफ्नो जग्गालाई माया गर्ने बुझ्छौँ सेड्युल ट्राइब भन्नाले। अनि के त्यस्तै बजेटहरू प्रस्तुत भयो त? नेपाली ड्रेस लगाएर पनि गयो। अनि नेपालीहरू भनेको त अघि हार्डवर्क, मेहनत गर्ने, परिश्रम गर्ने, यस्तो पहाडमा पनि, अघि जस्तो पहाड जस्तो ठाउँमा पनि जसले बस्नु नै आँट गर्दैन भने हामी भोटिया, लेप्चा, नेपालीहरू यस्तो जग्गामा पनि बसेर हामी भिर पहरालाई पनि हामीले यो उत्पादनसँग जोड्ने हो, हामी प्रड्युसर्सहरू हो। कि त्यस्तो बजेट पास गर्यो भने त हाम्रो ड्रेस लगाएर गएको पनि सार्थकता रह्यो नि त। तर केवल त्यो फेसनको रूपमा लिने, फोटोसुटको लागि लाउने, त्यसको लागि चाहिँ नोटिफिकेसन निकालेर त्यसले चाहिँ हाम्रो संस्कार संस्कृति बाँच्दैन। त्यस कारणले गर्दाखेरि यो जुन चाहिँ एससिटीको अभियान छ है, यो पनि अस्ति जति हाम्रो ट्रेडिसनल वेशभूषा लगाउने विधायकहरू, मन्त्रीहरू, मुख्यमन्त्रीले पनि हामी को हौँ त, त्यो ड्रेस लाउँदाखेरि आफै आफूलाई पछाडि फर्केर जाने, पछाडि सोच्ने तपाईँलाई आह्वान गर्न चाहन्छु। हामी को हौँ, हामी कस्तो भएको छौँ र हाम्रो जिम्मेवारी के हो भनेर त्यो जिम्मेवारी बोध होस् र तपाईँले त्यही अनुसारको प्रोग्राम पोलिसिसहरू, त्यो अनुसारको बजेटहरू प्रस्तुत गर्ने पर्ने हो। तर गरे कि गरेन भन्ने कुराहरू म अहिले तपाईँहरूको यो अहिले कुराहरू यो राख्नेछु, अघि क्रमैमा आउनेछु। र अर्को विषयमा म अगाडि आउन चाहन्छु कि केही दिन अगाडि हामी पश्चिम जिल्ला गएका थियौँ, गेजिङ जिल्लामा विभिन्न ठाउँमा म भ्रमणमा गएको थिएँ। त्यहाँ जाँदाखेरि त्यहाँ थाहा पायौँ कि एउटा निर्वाचन क्षेत्रमा, एउटा कन्स्टिट्युएन्सीमा ग्राम प्रशासन केन्द्रको निर्माण भएको रहेछ। र ग्राम प्रशासन केन्द्रको निर्माण हुँदाखेरि जसले जमिन दिएको थियो, उहाँले सित्तैमा जमिन दिनुभयो, त्यहाँनिर सरकारले पैसा स्याङ्सन गर्यो र त्यहाँनिर ग्राम प्रशासन केन्द्र निर्माण भयो। अनि ग्राम प्रशासन केन्द्र पञ्चायतको, जो पञ्चायत घर पनि भन्छ, पञ्चायतको कार्यालय, र भोलिपल्ट अघि भोलि उद्घाटन गर्नु छ, सब कुछ एरेन्ज गरेको छ। आज त्यो जमिनको मालिक आएर त्यो ग्राम प्रशासन केन्द्रलाई उद्घाटन गर्नु नदिएको हामीले खबर पायौँ। एकदम त्यो विधायकलाई इनागुरेट गर्नु दिँदै दिएन उहाँले। किन दिएन भन्दाखेरि उहाँको जमिन लाँदाखेरि जुन चाहिँ जमिन त्यहाँनिर अफिस निर्माण भयो, त्यो अफिस निर्माण हुँदाखेरि एउटा एग्रिमेन्ट विधायकले गरेको रहेछ, सिक्किम सरकारले त्यो जमिनको मालिकसँग एउटा एग्रिमेन्ट गरेको रहेछ। त्यो एग्रिमेन्ट के थियो भन्दाखेरि उहाँहरूको परिवारको सदस्यलाई एकजनाले नोकरी दिने। तर त्यति बेला उहाँहरूले, त्यो परिवारले हामीलाई नोकरी चाहिँदैन, तर कन्ट्र्याक्ट चाहिँ यो जुन चाहिँ हामीलाई जमिनको दाम पनि पाउँदैन, कन्ट्र्याक्ट चाहिँ हामीलाई, हामी काम गर्छौँ भन्दा दिएन रहेछ, अर्कै कन्ट्र्याक्टर लगायो। अनि त्यहाँबाट चाहिँ त्यो निर्माण भयो, उहाँले जमिन दियो, निर्माण भएर उद्घाटन गर्ने बेलासम्म पनि उहाँहरूको परिवारलाई नोकरी नदिएको कारणले गर्दाखेरि त्यो बनिएको सरकारले बनाएको पूर्वाधारको उद्घाटन गर्नु दिएन, उद्घाटन भएको छैन। अर्को पेलिङ, गेजिङ अनि लेक्सेप क्षेत्रमा ल्याउनुको लागि पानी है, ठुलो त्यहाँनिर जलजीवन मिसन अन्तर्गत ठुलो एउटा प्रोजेक्ट, ड्रिङ्किङ वाटर सप्लाई, पिउने पानीको प्रोजेक्ट त्यहाँनिर कार्यान्वयन भइरहेको रहेछ। तर त्यहाँ जमिनको मालिकहरूलाई चाहिँ सरकारले चाहिँ ल्यान्डको कम्पेन्सेसन नदिएको कारण, वर्षौं बितिसक्दा पनि कम्पेन्सेसन नदिएको कारणले गर्दाखेरि त्यो जमिनको मालिकले अहिले पानीको काम पनि त्यहाँ रोकिदिएको छ, पानीको काम पनि गरेको छैन। अनि त्यसले गर्दाखेरि चाहिँ यो अब एउटा त पञ्चायतहरूले एउटा अफिस अघि उहाँहरूले काम गर्ने मौका पाएन, त्यो त्यतिकै रोकिएको छ। अर्को त विभिन्न ठाउँमा जो पिउने पानी मान्छेले पाउनुपर्छ, उहाँले टाइममा पाएको छैन। र यसरी दुईवटा प्रोजेक्टहरूमा चाहिँ जनता आफैले सरकारले दिनुपर्ने रकम जनताले नदिएको कारणले गर्दाखेरि यो प्रोजेक्ट पनि रोकिएको रहेछ, पानीको काम पनि रोकिदिएको छ। र यो कुराहरूमा सरकारको ध्यान छैन। सरकारले यो कुरामा प्रायोरिटी दिएर गर्नुपर्ने कामहरू गरिरहेका छन्। एउटा उदाहरण, एउटा दुईटा उदाहरण यस्तो त सिक्किममा अनेकौं भएको छ। यस कारणले गर्दाखेरि आज त्यो जग्गामा त त्यहाँको सबैलाई थाहा छ, तर सारा सिक्किमले थाहा पाओस् यो कुराहरू, यस्तो कुरा भइरहेको छ सिक्किममा भन्ने कुराहरू मैले यो जानकारीको लागि मात्रै मैले कुरा राखेँ। र यो जानकारी गरेर यसरी दुईवटा प्रोजेक्ट रहिरहेको रहेछ, हाम्रो त्यो भिजिटमा थाहा पायौँ। अर्को सिक्किममा चर्चा चलिरहेको छ कि सिक्किम सरकार ब्याङ्क्रप्ट भएको हो कि होइन। र ब्याङ्क्रप्ट भनेको आफ्नै पैसाले सरकारले चलाउनु नसक्नु, हगि सरकारमा त्यही तरिकाले हामी बुझ्न सक्छौँ। सरकारलाई हगि ऋण लिनु पनि आपत पर्ने, साह्रो पर्दै जाने स्थितिलाई चाहिँ हामी ब्याङ्क्रप्ट भनेर भन्छौँ। दिवालिया भइसकेको या सरकार आफै चल्नुको लागि घर चलाउन आफ्नो पैसा छैन, ऋण बिना चल्दैन है, ऋण ल्याउनै पर्छ भन्ने चाहिँ घरै चलाउनु चाहिँ, घरको रासन पानी जुटाउनु नै हामीले ऋण ल्याउनु पर्यो भने त्यो घर दिवालिया भएको। तर घरको आम्दानी बढाउनु, इन्कम बढाउनु, घर चलिरहेको छ, ठिकै नै छ अघि, तर त्यसको लागि हामीले अझै घर परिवारको आम्दानी बढाउँ, इन्कम बढाउँ भनेर ऋण लिनु, लोन लिएर अझै आम्दानी बढाउनु चाहिँ त्यो चाहिँ फेरि त्यो चाहिँ अब दिवालिया भएको घर होइन है। त्यसलाई चाहिँ हामी भन्न सक्दैन, त्यो चाहिँ इन्कम जेनेरेसनको लागि गरेको, आफ्नो इन्कम बढाउनु हो। तर सिक्किम हामीले आज बुझ्नुपर्छ के आज सिक्किम ब्याङ्क्रप्ट भएको हो त भन्ने। सरकारले डिनाइ गरेछ, हामी भएको छैनौँ भन्दै, सिक्किम राम्रो छ भनेर भन्दैछ। अनि उहाँहरूको डबल इन्जिनको सरकार हो। अनि डबल इन्जिनको सरकार भएको कारणले गर्दाखेरि अर्को है अर्को पार्टी उहाँहरूको एलायन्स पार्टनरले पनि भन्दै थियो कि एकदम यो भएको छैन, सिक्किम सरकार ब्याङ्क्रप्ट भएको छैन, एकदम अलिकति फाइनेन्सियल डिसिप्लिन मात्रै नभएको तर ब्याङ्क्रप्ट स्थिति छैन र यो चाहिँ गलत हो भनेर भन्दैछ। अनि उहाँ एलायन्स हो, पार्टनर हो, आफ्नो पार्टनरलाई जोगाउनु बचाउनु आइहाल्छ, डबल इन्जिनको सरकार हो। र राज्य बीजेपीले पनि त्यो भन्दैछ कि ब्याङ्क्रप्ट भएको छैन भनेर। उहाँहरू एउटै पार्टी हो, दुईजना एउटै मिलेर सरकार चलाइरहेको छ। अनि आफ्नो आफ्नो तरिकाको या नौटङ्की मात्रै गर्छ, तर उहाँ एउटै पार्टी हो। र उहाँलाई म बताउन चाहन्छु कि पश्चिम बङ्गालमा अहिले बीजेपीको सरकार छ र बीजेपीको सरकार आएर उहाँले अस्ति बजेट प्रस्तुत गर्नुभयो। अनि त्यहाँको फाइनेन्स मिनिस्टर स्वपन दासगुप्ता, स्वपन दासगुप्ता पश्चिम बङ्गालको फाइनेन्स मिनिस्टर हो। अनि उहाँले केही दिन अगाडि विक भन्ने म्यागजिनलाई उहाँले इन्टरभ्यू दिनुभएको थियो। अनि यो म्यागजिनमा उहाँले इन्टरभ्यू दिनुभएको छ र म आज सिक्किमले यो कुरा बुझ्नुको लागि यो कुरा म भन्दैछु। उहाँको इन्टरभ्यू अघि स्वपन दासगुप्ताको, उहाँ फाइनेन्स मिनिस्टरको इन्टरभ्यूमा उहाँले लामो कुराहरू गरेको छ, तर म एउटा कुरा भन्न चाहन्छु कि के भनेको छ भन्दाखेरि उहाँले चाहिँ उहाँहरूलाई चाहिँ उहाँले आफ्नो अघि पश्चिम बङ्गाललाई धेरै ऋण लागेको छ, ऋणमा बर्बाद भएको छ, डुबेको छ भन्ने कुराहरू हामी सुनिरहेको छौँ, आइरहन्छ कि। र उहाँले त्यो जवाबमा अघि पश्चिम बङ्गाललाई ऋण कति लागेको छ, ऋणबाट कसरी मुक्त गराउने तपाईँको कार्यक्रम के छ भनेर सोधिँदाखेरि उहाँले यसको जवाबमा भन्नुभएको थियो कि अब we were on the cusp of bankruptcy भनेर भन्नुभएको छ कि हामी चाहिँ यस्तो दिवालिया ब्याङ्क्रप्ट हुने कागारमा, कागारमा भनेको हामी एकदम त्यो मुखैमा पुगिसकेको थियौँ र एकदमै ब्याङ्क्रप्ट हुने स्थितिमा राज्य पुगिसक्दाखेरि हामीलाई जनताले सरकार सुम्पियो, हामीले सरकार लिएको छौँ र पश्चिम बङ्गाल सरकार चाहिँ ब्याङ्क्रप्ट हुनै आँटेको थियो, त्यस्तो स्थितिमा पुगेको थियो भनेर उहाँले भन्नुभएको छ। अनि म तपाईँलाई बताउन चाहन्छु कि पश्चिम बङ्गालको ऋण कति छ, पश्चिम बङ्गाल र सिक्किमको लोनको अन्तर कति छ भन्दाखेरि ऋण चाहिँ अब कसरी हामी क्यालकुलेट गर्छ भन्दाखेरि हिसाबमा हेऱ्यो भने त सिक्किमले त 1000 करोडमा मात्रै लिएको छ, तर अन्य स्टेटको त 1 लाख लाख करोड लोन लिएको छ र सिक्किमको त कम्ती ऋण हो भनेर भन्छ। अस्ति मुख्यमन्त्रीले पनि त्यही भन्दै थियो। तर ऋण चाहिँ कसरी हुन्छ भने राज्यको जीएसडिपी कति छ, अघि सकल घरेलु हाम्रो उत्पादन कति छ, एउटा राज्यले एक सालभरिमा अघि आफ्नो सर्भिसेस र गुड्सबाट कति उत्पादन गर्छौँ, या हामीले थोक र हामीले सेवाबाट चाहिँ हाम्रो इकोनोमी अर्थव्यवस्था कति ठुलो अर्थव्यवस्था छ, कति हामी आम्दानी गर्छौँ एक सालमा, त्यसलाई भन्छ जीएसडिपी। र जीएसडिपीको तुलनामा हामीले कति प्रतिशत ऋण लिएको छौँ भन्नेबाट चाहिँ राज्यको आर्थिक स्थिति हामी बुझ्छौँ। र पश्चिम बङ्गालको, वेस्ट बेङ्गलको चाहिँ डेट टु जीएसडिपी भन्छ 38% छ। अघि उहाँहरूको जति पश्चिम बङ्गालले एक सालमा थोक र गुड्स र सेवा सर्भिसबाट जति इकोनोमी बनाउँछ, पैसा कमाउँछ, जति त्यो आम्दानी हुन्छ, त्यसको 38% चाहिँ पश्चिम बङ्गालमा ऋण छ, लोन छ। र यो गभर्मेन्टले टेक ओभर गर्दाखेरिको है। र यति अहिले यति पुगेको छ उहाँले यस्तो बजेट प्रस्तुत गरेपछि, त्योभन्दा अगाडि अझ अलिक कम्ती थियो भने सिक्किमको चाहिँ आज कति पुग्दैछ भन्दाखेरि यो साल चाहिँ सिक्किमको 45% पुग्दैछ। भनेपछि पश्चिम बङ्गालको, वेस्ट बेङ्गल सरकारको भन्दाखेरि 7% चाहिँ हाम्रो ज्यादा डेट टु जीएसडिपी हाम्रो छ। ऋण चाहिँ हाम्रो जुन चाहिँ आफ्नो अर्थव्यवस्था छ राज्यको, त्यसको चाहिँ 45% चाहिँ हामी ऋणमा छौँ, है, ऋणमा, लोनमा छौँ। त्यसको मतलब कसरी बुझ्नु पर्यो भने एउटा परिवार चाहिँ है, सबै कुरा गरेर एउटा परिवारले चाहिँ 10,000 रुपियाँ कमाउँछ या 1 लाख रुपियाँ कमाउँछ महिना, मान्नुहोस् 1 लाख रुपियाँ कमाउँछ। 1 लाख रुपियाँ कमाउँदाखेरि 1 लाख रुपियाँ कमाइमा चाहिँ त्यसको 45% चाहिँ, 45,000 चाहिँ ऋणको भार हो, ऋण हो है, त्यो चाहिँ लोनको भार हो। त्यसरी बुझ्नु पर्यो। भनेपछि चाहिँ सिक्किमलाई चाहिँ अहिले यो सालसम्म चाहिँ 100 रुपियाँ हामीले आम्दानी गर्दाखेरि चाहिँ सिक्किमको एक सालभरि चाहिँ त्यसको चाहिँ 45 रुपियाँ भाग चाहिँ हो हाम्रो ऋणको भाग हो। वेस्ट बेङ्गालको 38 रुपियाँ हो। भनेपछि वेस्ट बेङ्गाल भन्दाखेरि हामी 7% ज्यादा आइरहेको छ, 50%को हामी छेउछाउ पुग्दैछौँ भने हामी ब्याङ्करप्ट स्टेट भइसकेको छौँ। सरकारले आँकडा अनुसार, डेटा अनुसार, डेटा लुकाएको छ, सरकारले यो आँकडा लुकाएको छ कि यो बाहिर नआओस्, सिक्किम सरकार चाहिँ दिवालिया भएको कुरा बाहिर नआओस् भनेर सरकारले जम्मै यो आँकडा लुकाएको छ। कसरी लुकाएको छ? यो आँकडा जम्मै बाहिर आयो भने हाम्रो हालत ठिक छैन, ब्याङ्करप्ट हामी भइसकेको राज्य हो। तर सरकारले ढाँटेर कसरी चलाउँछ र आफ्नो अघि आफ्नो टर्म जसरी हुन्छ, जनताले जहिलेसम्म हामीले ढाँटेको कुरा पत्याउँछ, सरकार चलिन्जेल चाहिँ हामी मौज मस्ती गरौँ, सरकार गएपछि जेसुकै जाओस्, पार्टी पनि सकिन्छ, सबै कुरो सकियोस् भन्ने चाहिँ उहाँहरूको विचार छ। आज सबभन्दा ज्यादा ऋण लागेको राज्य हो अरुणाचल प्रदेश, त्यसको बादमा सिक्किम दोस्रोमा, तेस्रोमा पन्जाब अघि आउँदै जान्छ। त्यहाँ हिमाचल प्रदेश त धेरै मुनि छ। त्यस कारणले गर्दाखेरि हामी ठुलो सिक्किम सङ्कटमा छौँ र सङ्कट चाहिँ हाम्रो नेताहरूले, जनताको कारणले गर्दा होइन, तर हाम्रो नेताले, हामीले भोट दिएर बनाएको नेताले यो सङ्कट भित्र्याएको छ। त्यस कारणले गर्दाखेरि यदि 38% नपुगिकन चाहिँ पश्चिम बङ्गालको फाइनेन्स मिनिस्टरले हामी चाहिँ दिवालिया हुने अघि हामी ठाउँमा पुगिसकेको छ, दिवालिया हुनु आँटेको छौँ भनेर भन्छ भने हाम्रो 45% पुग्दाखेरि चाहिँ हामी दिवालिया भएको हो कि होइन? हामी ब्याङ्करप्ट स्टेट भयो। त्यसमा पनि 45%मा धेरै कुरा लुकाएर 45 आएको, जम्मै देखायो भने त यो त 50 नाघिहाल्छ। र यो कुरा तपाईँलाई बताउन चाहन्छु। अनि अर्को विषयमा आउँदाखेरि बजेटको है, बजेटको कुराहरू र सरकारको अस्ति पनि मैले भने आम्दानी कहाँबाट हुन्छ र त्यो खर्च कहाँ कहाँ गर्ने र खर्चको लागि योपालि सरकारले कहाँ कहाँ पैसा छुट्याएको छ, कति कति, सबैमा त मैले भनिबस्दाखेरि बहुत समय लाग्छ, सम्भव छैन र यो आधा घन्टामा या म केही तपाईँहरूलाई बताउन चाहन्छु। सर्वप्रथम सरकारको पैसा कहाँबाट आउँछ है, यो इन्कम है, रिसिट भन्छ, कति पैसा सरकारले कमाउने कहाँबाट आउँछ भन्ने चाहिँ यो एसेम्ब्लीमा यसरी उहाँले अलग्गै यसको लागि हिसाब प्रस्तुत गर्नुपर्छ है। यो नियम अनुसार, रुल अनुसार फाइनेन्स मन्त्रीले यो प्रस्तुत गर्नुपर्छ, मुख्यमन्त्रीले गर्यो। र एस्टिमेट्स अफ रिसिप्ट्स भने, एस्टिमेट भनेको अनुमानित, यति पैसा चाहिँ हामी योपालि कमाउँछौँ, ल्याउँछौँ सरकारले भन्ने कुरा चाहिँ यो चाहिँ उहाँले प्रस्तुत गरेको छ। र यसमा उहाँहरूको 34 पन्नाको छ, 34 पेजेसको छ। 34 पन्नामा पैसा कहाँ कहाँबाट ल्याउने जम्मै जम्मै यहाँनिर लेखिएको हुन्छ। र अब सरकारकोमा पैसा चाहिँ कि चाहिँ जनताले ट्याक्स तिरेको पैसा सरकारकोमा हुन्छ, जनताले तिरेको हुन्छ कि सरकारले लोन ल्याउनु पर्यो। त्यहाँदेखि फाल्टो कुरा सरकारको इन्कम हुँदैन, आम्दानी हुँदैन र सरकारको चाहिँ जनताले नै दिएकै हुनु पर्यो। र अब यसमा तपाईँलाई म कहाँ कहाँबाट कमाउने मेन मेन है तपाईँलाई सबै त होइन तर केही कुरा बताउन चाहन्छु। सिक्किममा हाम्रो आइआरबीको जवानहरूले सरकारको लागि, सिक्किमको लागि धेरै नै पैसा कमाइदिन्छ। उहाँहरू दिल्लीमा जान्छ, ड्युटी गर्छ, अनि उहाँ विभिन्न सेन्ट्रल गभर्मेन्टको विभिन्न निकायहरूमा उहाँले आफ्नो सर्भिसेस दिनुहुन्छ। अनि त्यसो गर्दाखेरि चाहिँ हाम्रो आइआरबीहरू अघि डिप्लोइमेन्ट भएको छ विभिन्न, उहाँ इलेक्सन ड्युटी जान्छ, कोही बेला दिल्लीमा बसेर ड्युटी गर्छ र उहाँहरूले चाहिँ रिइम्बर्समेन्ट, डिप्लोइमेन्टको रिइम्बर्समेन्ट चाहिँ आइआरबीहरूले, सिक्किमको आइआरबिजहरूले, यो चाहिँ आइआरबिजले मात्रै उहाँहरूले चाहिँ 53 करोड अघि यो साल चाहिँ उहाँहरूले कमाएर सिक्किम सरकारलाई दिन्छ है। र 53 करोड उहाँले कमाएर दिन्छ। साथै यो पावर कम्पनीजहरूमा, सिक्किममा हाइड्रो पावर कम्पनीज धेरै छ, त्यहाँनिर पनि डिप्लोइमेन्ट भएको छ, पुलिस र आइआरबी डिप्लोइमेन्ट भएको छ। त्यहाँबाट उहाँहरूले 6 करोड 68 लाख रुपियाँ उहाँहरूले कमाएर योपालि सरकारलाई दिँदैछ। अनि साथै उहाँहरू चाहिँ पिएसयुजमा अघि जस्तो आइओसी, इन्डियन ओइल कर्पोरेसनको अफिसतिर, त्यहाँतिर उहाँ डिप्लोइमेन्ट भएको छ, त्यहाँ उहाँ ड्युटी गर्छ। त्यहाँबाट पनि उहाँहरूले 36 लाख रुपियाँ योपालि सिक्किमलाई कमाएर दिँदैछ भने चाहिँ नेसनलाइज ब्याङ्कहरूमा पनि उहाँहरूको ड्युटी छ। उहाँहरू त्यहाँनिर जाँदाखेरि त्यहाँबाट उहाँहरूले 60 लाख रुपियाँ सिक्किमलाई यसरी कमाएर दिन्छ। भनेपछि सिक्किमको हाम्रो आइआरबीको जवानहरू, पुलिसको जवानहरूले पनि सिक्किम सरकारलाई चाहिँ योपालि यति कमाएर उहाँहरूले दिँदैछ।
अर्को कमाई सरकारले योपालि कहाँबाट गर्दैछ भन्दाखेरि चाहिँ एस्टेट एक्जामिनेसन योपालि सरकारले गराउने रहेछ। किन भन्दा यो हामीले पैसा कहाँ कहाँबाट सरकारले कमाउने भन्ने पढ्दाखेरि थाहा पाएको कि योपालि एस्टेट इक्जाम गराएर चाहिँ उहाँहरूले चाहिँ कति टार्गेट गरेको छ, 19.5 लाख रुपियाँ चाहिँ एस्टेटको इक्जाम गराएर इक्जामबाट हाम्रो युवाहरू है जो पढेको छ, जसले बीएड गरेको छ है, उहाँहरूकोबाट यसरी एस्टेटको इक्जाम गराएर पैसा उठाउने उहाँहरूले तय गरेको रहेछ। योपालि यो छ। पैसा कहाँ कहाँबाट आउँछ तपाईँ कतिवटा कुरो जानकारी हुँदैन र त्यो जानकारीको लागि तपाईँलाई भनेको। र अब अर्को चाहिँ छ कि सिक्किम सरकारले भन्छ हामीले जम्मै फ्री गरेको छौँ, गभर्मेन्टको अघि ल्याबहरू, डायग्नोस्टिक सेन्टर्सहरू सबै सबै फ्री गरेको छौँ भनेर भनेको छ। तर यस्तो नभएर यो सिक्किम सरकारले योपालि गभर्मेन्ट हस्पिटलको अघि ल्याबोरेटरीबाट डायग्नोस्टिक सर्भिस फी, ल्याबोरेटरी फीहरू भनेर चाहिँ 4 करोड रुपियाँ पैसा उठाउने तय गरेको छ। त्यसको मतलब त जनताले पैसा तिर्दै रहेछ, हस्पिटलमा तिर्नुपर्छ। र योपालि पनि उहाँले 4 करोड चाहिँ त्यहाँ टेस्ट गरेको सर्भिस चार्जबाट लिने। अनि पेसेन्टको रेजिस्ट्रेसन फिस, पेसेन्ट गएर हस्पिटलमा गएर रेजिस्ट्रेसन गर्दा रेजिस्ट्रेसन चार्ज नै उहाँले 10 लाख रुपियाँ योपालि त्यहाँबाट उठाउने उहाँले तय गरेको छ। अनि हस्पिटल रेन्ट उहाँले 10 लाख रुपियाँ यसरी चाहिँ उठाउने गरेको उहाँले तय गरेको छ। त्यसको मतलब सबै मान्छे हामी बिमारी भएर हस्पिटल जाँदैनौँ, सबै जान्छ, बिमारी हुँदैन। तर बिमारी भएर हस्पिटल जानेहरूलाई चाहिँ थाहा छ कि उहाँले यो चार्जेस तिर्नु पर्दो रहेछ, पैसा तिर्नुपर्छ। उहाँहरू जम्मै फ्रीमा पाएको छैन र फ्रीमा पाएको हो भने चाहिँ यो फ्रीमा सर्भिस दिएको भने चाहिँ यहाँनिर बजेटमा रिसिट साइडमा आउँदैन। यहाँबाट हामी पैसा उठाउँछौँ, पैसा कमाउँछौँ भने रिसिट साइडमा आउँदैन। रिसिट साइडमा यहाँ आउनु सरकारले यसमा हामी 2026-27मा 4 करोड उठाउँछौँ भनेको त्यसको मतलब चार्जेस हस्पिटलले लिँदैछ र हामीले जम्मै जानकारी नपाएको, सबले आएर सोसियल मिडियामा बताउँदैन र जो जसले बताउँछ त्यहाँबाट मात्रै हामी जानकारी पाउँछौँ। अर्को चाहिँ योपालि यो जम्मै हेर्दाखेरि मलाई एउटा अचम्मको एउटा जानकारी प्राप्त भएको छ। यो हामी आरटिआई गरेर यसमा अवश्य जानकारी लिनेछौँ। यसमा के छ भने साइट सलामी भनेको छ। साइट सलामीबाट चाहिँ यो सरकारले यो साल चाहिँ सरकारको टार्गेट छ 1 करोड 90 लाख रुपियाँ साइट सलामीबाट पैसा उठाउने है। अनि पोहोर साल 50 लाख उठाएछ। 2023-24मा सरकारले साइट सलामीबाट चाहिँ 1 करोड 32 लाख रुपियाँ पैसा उठाएको छ। भनेपछि यो साइट सलामी भनेको चाहिँ के भन्दाखेरि यदि गभर्मेन्ट साइटहरू, गभर्मेन्टको भएको जमिन चाहिँ कसैलाई दियो भने, एलोट गर्यो भने उसले चाहिँ उसको नाममा सार्नुभन्दा अगाडि चाहिँ साइट सलामी तिर्नुपर्छ। साइट सलामी एन्ड रेगुलेसन भनेर भनेको छ। र यदि यो साइट सलामीमा मान्छेले यत्रो पैसा तिर्दैछ भने त्यसको मतलब सरकारले गुपचुप रूपमा, भित्र रूपमा साइट एलोटमेन्ट गर्दैछ सिक्किममा, जुन चाहिँ सुप्रिम कोर्टले यो चाहिँ यसरी चाहिँ गुपचुपमा सरकारले साइट एलोट गर्नु पाउँदैन भन्ने सुप्रिम कोर्टको यो फैसला छ। यो त ओपन टेन्डर हुनु पर्यो, अक्सन हुनु पर्यो साइटको, अनि कसले ज्यादा दाम लाउँछ त्यसरी जानु पर्यो। इक्वल अपर्च्युनिटी सबले पाउनु पर्यो गभर्मेन्टको साइटहरू, यदि गभर्मेन्टले पब्लिकमा यो अक्सन गर्दैछ भने। तर यहाँ साइट सलामीमाथि पनि सरकारले योपालि 1 करोड 90 लाख रुपियाँ पैसा राखेको छ। त्यसको मतलब सरकारले आफ्नो कोही मान्छेहरूलाई साइट वितरण गर्दैछ। र अब एसकेएम पार्टीको साथीभाइले कसैले पाउनु भएको छ कि त? पाएको छैन भने तपाईँ खोजी तलास गर्नुहोस्, तपाईँ भित्रैबाट कसैलाई मन परेको मान्छेलाई साइट दिँदैछ सरकारले। यसमा हामी पनि गहन यसमा अब हामी छानबिन गर्नेछौँ। अर्को चाहिँ योपालि सरकारले युडिएचडीमा चाहिँ अझै पोहोर साल चाहिँ पार्किङ फिस चाहिँ 8 लाख रुपियाँ उठाएको थियो भने चाहिँ योपालि सरकारले पार्किङ फिस चाहिँ 15 लाख रुपियाँ उठाउने तय गरेको छ। भनेपछि अझै ज्यादा अब ड्राइभर्सहरूलाई दुःख दिने सरकारले निर्णय गरे, तय गरिसकेको छ। पोहोरको भन्दा डबल, अलमोस्ट डबलै डबल, अब 8 लाख रुपियाँ पार्किङ फिसबाट उठाउँदै थियो भने योपालि चाहिँ उहाँहरूको टार्गेट छ कि पार्किङ फिस मात्रै पनि उहाँले 15 लाख रुपियाँ पैसा उठाउने। सरकारले यसरी चाहिँ पैसाहरू कहाँबाट जनतालाई अब साह्रो पर्छ, यो कुरा अब कसरी भार पर्नु सक्छ, यो बजेट जनताको हितमा हामीले किन छैन भनेको भन्दाखेरि यही कारणले। हेर्नुहोस्, पैसा कहाँबाट लिने, पार्किङ फिस पनि अब बढाउने भन्दैछ र जनताकोबाट पैसा उठाउँदैछ। अर्को चाहिँ योपालि सरकारको रिसिट साइटबाट बताएको छ कि यो रोपवेजबाट है, जुन चाहिँ रोपवे गान्तोकमा चल्छ, त्यो रोपवेबाट चाहिँ 2024-25मा चाहिँ सरकारले 29 लाख, 29.5 लाख रुपियाँ पैसा प्राप्त गरेको थियो, त्यहाँबाट कमाएको थियो।
भने चाहिँ यो 2025-26मा 16 लाख मात्रै कमायो, अनि यो साल चाहिँ फेरि 10 लाख मात्रै कमाइ हुन्छ भनेर भनेको छ। यो चाहिँ के हो त? टुरिस्ट पनि उहाँले बढ्यो सिक्किममा भन्छ, रोपवेको कमाइ घटेको घटेकै छ। अनि यहाँनिर चाहिँ रोपवेको कमाइ किन घट्यो, यो सरकारले जान्दछ, सरकारले यो कुराहरू बुझ्छ। र यो साल अब सरकारले फेरि लेबर रेजिस्ट्रेसन, लेबरहरूकोबाट पैसा 90 लाख रुपियाँ उठाउने तय गरेको छ। 90 लाख रुपियाँ लेबरहरूबाट फेरि रेजिस्ट्रेसन फिसको रूपमा सरकारले योपालि पैसा असुल गर्ने, उठाउने तय गरेको छ। अनि अर्को मैले अघि भन्दै थिएँ कि सरकारले योपालि एकदम ट्रेडिसनल ड्रेस लगाएर विधानसभामा प्रस्ताव पास गर्यो, विधानसभा बस्यो। अनि हाम्रो ट्रेडिसनल ड्रेस लगाएर हाम्रो कल्चर, हाम्रो संस्कार के हो? संस्कार भने हाम्रो सोच हो, विचार हो, सोचाइ हो। र कस्तो बजेट बनायो त उहाँहरूले? ट्रेडिसनल ड्रेस लगाएर त सिक्किमको फ्लोरा फौना, सिक्किमको पर्यावरण बचाउने बजेट पास गर्नुपर्ने, तर ट्रेडिसनल ड्रेस लगाएर बजेट चाहिँ जम्मै सिक्किम बेच्ने बजेट उहाँले पास गरेको छ, सिक्किम बर्बाद गर्ने बजेट गरेको छ। र यो कसरी भन्दाखेरि चाहिँ योपालि सरकारले काठ बेचेर मात्रै, काठ व्यापारी, है, अस्ति हाम्रो स्पोक्सपर्सन महेश राईज्यूले भन्दै काठ व्यापारी मुख्यमन्त्री, काठ व्यापारी मन्त्री, र उहाँले योपालि पनि काठ चाहिँ कतिको बेच्ने निर्णय गरेछ भनेदेखि 18 करोड 90 लाख रुपियाँको काठ बेचेर पैसा सरकारले कमाउने निश्चय गरेको छ। अनि पोहोर साल अस्ति लास्ट फाइनेन्सियल इयरमा उहाँले चाहिँ 13 करोडको काठ बेचेको छ। 13 करोडको काठ बेचेर सिक्किममा पैसा कमाए। योपालि अझै उहाँले 18 करोड 90 लाख रुपियाँ चाहिँ काठ बेच्ने फरेस्ट डिपार्टमेन्ट मार्फत भनेको छ। त्यसको मतलब अझै उहाँहरूले वन जङ्गल काट्ने हो, अझै रुख ढाडफाड गर्ने हो। र यो त उहाँहरूले यहाँ बजेटमै लेखिसकेको छ, रिसिट साइडमा छ। त्यसको मतलब अझै रुखहरू योपालि सरकारले काट्नेवाला छ। अर्को चाहिँ गान्तोक नजिकमा ठुलो गार्डन भनेको नै त्यहाँलाई सरमसा गार्डन हो, एपिका गार्डन हामी भनेर भन्छौँ, जहाँ त्यहाँ गएर कसैले पिकनिक गर्छ, कसैले त्यहाँ जान्छ, घुम्छ, टहल्छ, अरू ठुलो गार्डन छैन। तर त्यहाँनिर चाहिँ अझै मान्छेको हेल्थको लागि मजाले घुम्नु जानुको लागि अझै सहज गरिनुपर्ने। तर योपालि सरकारले त्यहाँबाट मात्रै यो साल चाहिँ 2 करोड 40 लाख रुपियाँ चाहिँ त्यहाँको फी उठाउने तय गरेको छ। र लास्ट इयर चाहिँ त्यहाँ 45 लाख रुपियाँ मात्रै फी उठाएको थियो। त्यसको मतलब अब एपिका गार्डन पनि यहाँनिर पनि फिजहरू बढ्नेवाला छ। त्यहाँनिर पनि अब प्रोग्राम गर्दा, कार्यक्रम गर्दा, पिकनिक जाँदा, के पनि गर्दाखेरि चाहिँ सरमसा गार्डनको पनि अब पैसा सरकारले बढाउँछ। किन भन्दाखेरि एकैचोटि उहाँहरूको 2 करोड 40 लाख रुपियाँ, यत्रो 3 टाइम्स, 45 लाखको त तीन डबल उहाँहरूले योपालि टार्गेट गरेको छ भने त्यसको मतलब त्यहाँनिर अब गार्डनमा जानेहरूले पनि अब है धेरै गोजी हल्का उहाँहरूको हुन्छ। अर्को चाहिँ योपालि सरकारले बिजुली हाम्रो बेचेर, पावर सेल गरेर जुन चाहिँ हामीले फ्रीमा पावर पाउँछ, बिजुली पाउँछ, त्यो मार्फत चाहिँ 462 करोड सरकारले योपालि बिजुलीबाट पैसा कमाउने भनेको छ। यो पैसा चाहिँ सिक्किमे जनताले आज जुन चाहिँ तपाईँको पैसा तिर्नुहुँदैछ, बिल तिर्नुहुँदैछ, त्यो चाहिँ सिक्किम सरकारले जनतालाई नै बेच्दैछ। जनतालाई फ्रीमा बिजुली दिएको छैन सिक्किमले। अनि हाइड्रो पावर प्रोजेक्टबाट हामीले 12% पाएको रोयल्टीको जुन चाहिँ बिजुली छ, त्यो चाहिँ आम जनतामा बेचेर सरकारले चाहिँ योपालि जनताबाट 462 करोड पैसा उठाउने निर्णय गरेको छ। त्यसमा केही इन्डस्ट्रिजको पनि केही त्यहाँनिर इन्डस्ट्रिजहरूले पनि केही बिजुली प्रयोग गर्छ, तर त्योभन्दा ज्यादा चाहिँ सिक्किमे जनतालाई सरकारले बेचेर जनताबाट करिबन करिबन 462 करोड चाहिँ जनताबाट पैसा उठाउने सरकारले योपालि निर्णय गरेको छ। अर्को चाहिँ अब योपालि पनि अब यो ठुलो गाडीहरूले, यो ड्राइभर्सहरूले, गाडीको मालिकहरूले राहत पाउनेवाला छैन र उहाँहरूलाई कहीँ पनि राहत दिनेवाला छैन। यो एसएनटीले भन्दैछ फ्रेट, है, जुन चाहिँ एसएनटी सुपरभिजन चार्जेसहरू तिर्छौँ गाडी कुद्दाखेरि, त्यो चाहिँ योपालि सरकारले 1 करोड 40 लाख रुपियाँको उहाँहरूको टार्गेट छ। 14 करोडको टार्गेट छ। 14 करोड उहाँले पैसा उठाउने यहाँबाट टार्गेट गरेको छ, जो चाहिँ पोहोर साल चाहिँ 18 करोड थियो। अनि 18 करोडबाट चाहिँ योपालि चाहिँ उहाँले टार्गेट घटाएर 14 करोड मात्रै लिएको छ। तर त्यसको बदलामा साथै पेसेन्जर्सहरू पनि, एसएनटी बस जुन चाहिँ चल्दैछ, एसएनटी बसको पनि, पेसेन्जरको पनि त्यहाँबाट पनि कमाइ छैन। त्यहाँबाट 1 करोड 10 लाख रुपियाँ योपालि टार्गेट गरेको सरकारले, जब पोहोर चाहिँ 1 करोड 20 लाख रुपियाँ पैसा उठाउँदै थियो। त्यहाँदेखि मिसलेनियस, अरू के भनेको मिसलेनियस चार्जेस, अन्य कहाँनिर दुःख दिने हो, यो गाडीको वेटमा दुःख दिने हो कि केमा दिने हो, तर अब यो ठुलो गुड्स, ठुलो गाडीहरूलाई या गाडीको मालिकहरूलाई सबभन्दा ठुलो अब मार्का पर्नेवाला छ। किनभने सरकारले चाहिँ त्यहाँनिर चाहिँ 95 करोड रुपियाँ पैसा उठाउने तय गरेको छ, जुन चाहिँ पोहोर चाहिँ यो मिसलेनियस आइटम्समा चाहिँ केवल 70 करोड उठेको थियो भने यो पालि चाहिँ त्यहाँबाट चाहिँ 25 करोड, त्योभन्दा पनि ज्यादा योपालि सरकारले पैसा उठाउने तय गरेको छ। त्यसको मतलब गुड्स करियर भेहिकलहरू, जसको ठुलो गाडीहरू छ, सामानहरू बोक्नुहुन्छ, तपाईँहरूलाई है योपालि ठुलो मार्का पर्नेछ। तपाईँहरूबाट एडिसनल सरकारले अझै 25 करोड पैसा चाहिँ तपाईँहरूबाटै उठाउने सरकारले निश्चय गरेछ, निश्चित गरेको छ। र यो चाहिँ अब तपाईँहरूलाई सबभन्दा ठुलो भार पर्नेवाला छ। अर्को टुरिज्ममा अलरेडी पनि टुरिस्टहरूलाई त्यहाँनिर सस्टेनेबल डेभलपमेन्ट फिज लगाएर टुरिस्टलाई साह्रो परिरहेको छ या टुरिज्म स्टेक होल्डर्सलाई साह्रो परिरहेको छ भने योपालिदेखि सरकारले यो पर्मिट फिज, टुरिस्टको लागि पर्मिट फिज चाहिँ एकदमै वृद्धि गर्नेवाला छ। कसरी गर्दैछ भन्दाखेरि यो बजेटमा उहाँहरूले अस्ति प्रस्तुत गर्यो। किन भन्दाखेरि फिजहरू उहाँले टुरिस्ट पर्मिटबाट चाहिँ अब यो पनि प्राइभेटाइज गरेको छ। केही दिन अगाडि सरकारले बेल्टेक भन्ने कम्पनीलाई यो पनि दिइसक्यो। जसरी एआई लगाएको छ, आज गाडीलाई जसरी पैसा उठाइँदैछ, त्यस्तै कम्पनीलाई उहाँहरूले यो दिइसकेको छ, पर्मिट पनि यो आउटसोर्स गर्यो। र अहिलेसम्म सिक्किमले उठाउँदै थियो, सरकारले उठाउँदै थियो भने यो अब पर्मिट बाहिरको कम्पनीले उठाउँछ र बाहिरको कम्पनीलाई फाइदा दिनु हो कि सिक्किमको टुरिज्मलाई फाइदा दिनु थाहा छैन। तर योपालि सरकारले चाहिँ टुरिस्टको चाहिँ पर्मिट फी चाहिँ 19 करोड उठाउने तय गरेको छ, 19 करोड। अनि पोहोर चाहिँ लास्ट फाइनेन्सियल इयरमा चाहिँ पर्मिट फीबाट 9 करोड मात्र पैसा उठेको थियो भने 9 भन्दा योपालि चाहिँ अझ 10 करोड ज्यादा थपेर चाहिँ 19 करोड उहाँको टार्गेट छ। त्यसको मतलब अब टुरिज्म सेक्टर्समा पनि ठुलो असर पर्छ। टुरिस्टलाई पनि अब पर्मिट फिजहरू बढाएर सरकारले चाहिँ टुरिज्म त्यसै पनि टुरिज्मलाई स्टेक होल्डर्सलाई कठिन भइरहेको छ र सम्भावना छ टुरिज्ममा अब पर्मिट फिजहरूको वृद्धि गर्छ सरकारले, अनि त्यहाँबाट पनि सरकारले पैसा लिने चेष्टा गर्दैछ। अर्को योपालि भारत सरकारबाट प्रधानमन्त्री ग्राम सडक योजनामा 175 करोड सिक्किमले पैसा पाउँदैछ। जल जीवन मिसनमा 130 करोड पैसा पाउँदैछ। अनि नेसनल रुरल लाइभलीहुड मिसन अन्तर्गत चाहिँ 109 करोड सिक्किम सरकारलाई योपालि भारत सरकारले पैसा दिँदैछ। त्यस कारणले गर्दाखेरि यो साल चाहिँ सिक्किमले चाहिँ 109 करोड चाहिँ लाइभलीहुड मिसन अन्तर्गत पाउँदैछ, जो सेल्फ हेल्प ग्रुप मार्फत चाहिँ यो कार्यान्वयन गर्नुपर्छ, एक्जिक्युट गर्नुपर्छ। त्यस कारणले गर्दा योपालि पैसा 109 करोड आउँदैछ र सरकारले सेल्फ हेल्प ग्रुप भरोसा सम्मेलन भनेर पनि पैसा राखेर एकदम हामी सेल्फ हेल्प ग्रुपलाई बहुत काम गर्ने भनेर उहाँहरूले घोषणा गर्छ, तर यो पैसा चाहिँ भारत सरकारबाट नेसनल रुरल लाइभलीहुड मिसन अन्तर्गत चाहिँ सरकारले योपालि 109 करोड प्राप्त गर्दैछ, जबकि पोहोर चाहिँ यसै स्किम अन्तर्गत 24 करोड प्राप्त गरेको थियो र यसरी यो प्राप्त गरेको छ। अर्को चाहिँ मिसन वत्सलय भनेर चाहिँ सरकारले 31 करोड भारत सरकारबाट पैसा प्राप्त गर्दैछ। सिक्किम सरकारको पनि मिसन वत्सलय भनेर सुरु गरेको छ। यही पैसा हो कि कहाँबाट पैसा हो, तर पनि भारत सरकारले यसरी दिँदैछ। अर्को हाम्रो चाहिँ खाने तेलको लागि, इडिबल ओइल सिड्सको लागि चाहिँ भारत सरकारले यो साल 31 करोड पैसा दिँदैछ। हामीले खाने तेल हामी आफै उत्पादन गर्न सकौँ, अघि हाम्रो उत्पादन आफ्नै होस् भनेर यसमा पनि भारत सरकारले लगातार पैसा दिइरहेको छ। र योपालि पनि सरकारलाई 3 करोड 11 लाख रुपियाँ पैसा दिँदैछ। यस्तो पैसाहरूमा आउँछ र यो जम्मै कुरो भन्दाखेरि समय लाग्छ, म सबमा जाँदिनँ अघि। अर्को भ्यालु चेन, अर्ग्यानिक मिसनको लागि भ्यालु चेन अन्तर्गत Value Chain Development for North Eastern Region भनेर योपालि 20 करोड पैसा सिक्किममा आउँदैछ। नेसनल ब्याम्बो मिसनमा पनि सरकारले 3.5 करोड पैसा योपालि प्राप्त गर्दैछ बाँस खेतीको लागि। र यसरी चाहिँ सरकारले पैसाहरू प्राप्त गर्दैछ भने साथै योपालि सरकारले लोन त अस्ति मैले बताइहालेको छु, 6077 करोड सरकारले लोन लिँदैछ। लोन कहाँ कहाँबाट लिन्छ, यो जम्मै कुरो चाहिँ यो रिसिप्ट साइडमा कहाँबाट सरकारले रिसिभ गर्ने जम्मै लेखेको हुन्छ। र अब यहाँनिर चाहिँ हेर्नुहोस्, सबै कुरो जनताबाट नै उठाउने सरकारको निर्णय छ। जनताबाट नै जनतालाई ट्याक्स लाउने, चार्जेस बढाउने, त्यो कुराहरू चाहिँ अब यो रिसिप्ट साइडमा छ, सरकारले पैसा प्राप्त गर्छ। तर अब यो भएपछि खर्च कहाँ गर्ने त सरकारले, है? खर्च के केमा गर्ने, कसरी गर्ने भन्ने पनि सरकारको बजेटमा हुन्छ।
र अब सरकारले भाषणमा त जे गर्दा अब हामी यो गर्छौँ, त्यो गर्छौँ, यस्तो हुँदैछ भन्दा भयो, तर पैसा चाहिँ कहाँ छ त? त्यो अनुसारको आज सिक्किमले बुझ्नुपर्छ। र सिक्किममा अब यो पालि बजेटमा तलब कति कति लास्ट इयर, लास्ट फाइनेन्सियल इयरमा कति कति पैसा बाँड्यो, त्यो पनि तलबमा मात्रै त्यो पनि राख्छ। र सिक्किममा तपाईँले जानकारीको लागि, सिक्किमे जनताको जानकारीको लागि बताउन चाहन्छु, सिक्किममा सबभन्दा ज्यादा चाहिँ तलबमा, स्यालेरीमा खर्च हुने विभाग चाहिँ हो शिक्षा विभाग। स्यालेरी र 2025-26 मा शिक्षा विभागमा चाहिँ 1213 करोड चाहिँ तलबमा मात्रै, स्यालेरीमा मात्रै खर्च भएको छ। सबभन्दा ज्यादा खर्च हुने विभाग हो शिक्षा विभाग। त्यसको बादमा सबैभन्दा अर्को चाहिँ खर्च हुने विभाग चाहिँ हो, सेकेन्ड हाइएस्ट स्यालेरीमा खर्च हुने विभाग चाहिँ हो पुलिस विभाग। 597 करोड पुलिस विभागमा स्यालेरीमा खर्च भएको छ। त्यस्तै तरिकाले थर्ड, तेस्रोमा आउँछ हेल्थ डिपार्टमेन्ट आउँछ, स्यालेरीमा खर्च हुन्छ। हेल्थ डिपार्टमेन्टमा आउँछ 391 करोड खर्च भएको छ। अनि चौथोमा आउँछ पावर डिपार्टमेन्ट, जसमा तलबमा मात्रै 238 करोड खर्च भएको छ। र त्यसको बादमा पाँचौँमा आउँछ रुरल डेभलपमेन्ट, ग्रामीण विकास विभाग, जसको 201 करोड स्यालेरीमा मात्रै पैसा गएको छ। अनि छैटौँ स्थानमा चाहिँ आउँछ रोड्स एन्ड ब्रिजेस डिपार्टमेन्ट, जसको 115 करोड तलबमा मात्रै खर्च भएको छ। र यसरी खर्च हुँदाखेरि नम्बर 1 हाम्रो शिक्षामा, दोस्रो हाम्रो सुरक्षा, अघि यहाँनिर शान्ति सुरक्षाको निम्ति खटिने पुलिसहरूको लागि 500 करोड, 597 करोड। तेस्रोमा हाम्रो लागि, हामीलाई स्वास्थ्य सेवा दिने, स्वास्थ्यको लागि हेल्थमा खर्च हुन्छ। त्यसको बादमा फोर्थमा हाम्रो खर्च हुन्छ यो बिजुली उत्पादन, बिजुलीको लागि, बिजुली हामीले पाउनु पर्यो, यसरी खर्च हुन्छ। यो तपाईँको जानकारीको लागि। अनि योपालि विभागहरूले जम्मा सिक्किममा 51वटा विभागमा योपालि पैसा छुट्याइएको छ। र 51वटा विभागमा पैसा छुट्याउँदाखेरि सबभन्दा ज्यादा है, कुन कुन विभागमा स्यालेरीमा जान्छ मैले बताएको छु, तर यसबाट म एउटा तपाईँ बताउन चाहन्छु, शिक्षामाथि, एजुकेसनमाथि योपालिको खर्च सिक्किम सरकारले 2025 करोड खर्च गर्दैछ। र सिक्किममा करिबन करिबन 1 लाख विद्यार्थीहरू छ होला, स्कुल र कलेज, युनिभर्सिटी, गभर्मेन्ट युनिभर्सिटीमा, अघि स्टेटको कञ्चनजङ्घा युनिभर्सिटी मिलाएर 1 लाख खर्च, 1 लाख विद्यार्थीहरू हुनुपर्छ। र 1 लाख विद्यार्थीमा चाहिँ 2025 करोड खर्च हुनु भनेको चाहिँ करिबन एउटा विद्यार्थी, एउटा नानीमाथिको वर्षको एभरेज एक्सपेन्डिचर शिक्षामाथि खर्च 2 लाख रुपियाँ छ। 2 लाख भन्दाखेरि ज्यादा छ। अनि 2 लाख रुपियाँ आज हामीले एउटा विद्यार्थीमाथि सरकारले खर्च गर्दैछ। सायद 2 लाख रुपियाँ खर्च चाहिँ प्यारेन्ट्सले पढाउँदाखेरि टिएनएमा पनि त्यति खर्च हुँदैन होला। र टिएनएमा पनि त्यो स्कुलको फिजहरू मात्रै, ट्युसन फी मात्रै तिर्दाखेरि, हस्टेल त अलग्गै, हस्टेल बाहेक चाहिँ त्यो ट्युसन फी मात्रै तिर्दाखेरि सायद टिएनएको पनि 2 लाख रुपियाँ पर एनम आउँदैन। होली क्रसहरूको त आउँदै आउँदैन हगि। सायद त्योभन्दा ज्यादा गान्तोकको अहिले नयाँ स्कुल बनेको दिल्ली पब्लिक स्कुलको क्रस हुनसक्छ या त्यो पनि नपुग्नु सक्छ। भनेपछि एउटा विद्यार्थीमाथि हामीले 2 लाख रुपियाँ खर्च गर्दाखेरि शिक्षाको स्तर कस्तो छ त? कुन लेभलको हामीले शिक्षा दिँदैछौँ? क्वालिटी अफ एजुकेसन कस्तो छ? यसमा चिन्तन मनन गर्नुपर्ने छ, यसमा सोच्ने पर्ने समय आएको छ र यसमा पनि भविष्यमा छुट्टै हामी चर्चाहरू गर्नेछौँ, बातचित गर्नेछौँ। यो तपाईँ जानकारीको लागि मैले यो गरेर राखेँ। अब बताउन चाहन्छु कि हामीले भनेको छौँ सरकार देवालिया भइसक्यो, सरकारको पैसा छैन भनेर। सरकारले त भन्दैछ हामी काम गर्छौँ, पैसा नहुने नै 19,000 करोडको बजेट कसरी प्रस्तुत गर्यौँ, पास गर्यौँ भनेर उहाँले भन्दैछ। यो पास गर्नु एउटा कुरा हो है, तर त्यो पैसा कहाँ कहाँ खर्चिँदैछ 19,000 करोड, यो त यो जनताले ट्याक्स तिरिबस्छ सरकारले, यो त सरकारमा पैसा भेला भइ नै रहन्छ। अनि एभ्री इयर सरकारले ट्याक्स बढाएको बढाएको छ, चार्जेस बढाएको बढाएको छ, हरेक कुरामा फाइनहरू बढाएको छ। अभियसली क्लियरली सरकारको त आम्दानी बढ्छ, तर त्यो आम्दानीलाई कसरी खर्च गर्दैछ, सरकारको हालत के छ बुझ्नु जरुरी छ। र अस्ति हाम्रो दुईजना स्पोक्स पर्सन्सहरूलाई है सरकार देवालिया भयो, सरकारकोमा मेडिकल रिइम्बर्समेन्ट दिने पैसा छैन भन्दाखेरि सिआइडी लगाएर एरेस्ट गर्यो। तर डिमान्ड नम्बर 1 एग्रिकल्चर डिपार्टमेन्टको 1 नम्बर हो। अनि यहाँनिर चाहिँ मेडिकल ट्रिटमेन्ट भनेर मेडिकल जो सरकारी कर्मचारीको मेडिकल रिइम्बर्समेन्ट पाउनुपर्छ, पैसा छैन। यहाँनिर चाहिँ हेड अफिसको लागि चाहिँ, हेड अफिस इस्टाब्लिसमेन्टको लागि चाहिँ उहाँले पोहोर साल चाहिँ 7,10,000 रुपियाँ चाहिँ मेडिकल रिइम्बर्समेन्टमा खर्च लागेको थियो भने यो पालि 1000 रुपियाँ मात्रै पैसा छुट्याएको छ। कुनै कुनै विभागको मेडिकल रिइम्बर्समेन्टको यो पालि पैसा छैन, पुलिसको पनि छैन। म अहिले पुलिसको कति, आइआरबीको कति रिइम्बर्समेन्ट हुनुपर्छ म बताउँछु, कति पैसा छुट्याएको छ। छैन यो पालि, एकदमै यहाँ छैन। अनि पैसै छुट्याएको छैन। जबकि पोहोर चाहिँ 7,10,000 रुपियाँ चाहिँ यदि हेड अफिसको मात्रै, एग्रिकल्चर डिपार्टमेन्टको हेड अफिसको अफिसर्सहरूलाई, इम्प्लोइलाई चाहिँ मेडिकल रिइम्बर्समेन्ट 7,10,000 लाग्यो भने चाहिँ यो पालि 7,10,000 मात्रै नबढाइकन त्यति नै राखेको हो भने पनि यो बजेट चाहिँ, यो चाहिँ रेभिन्यू डेफिसिटमा गइहाल्छ, यो घाटा छ, यो सरकार दिवालिया भएको बाहिर आइहाल्छ। त्यस कारणले गर्दाखेरि यहाँनिर घटायो। र हामीले बार बार भनेको छौँ कि जुन तरिकाको सरकारको फाइनेन्सियल डिसिप्लिन छैन, यसले चाहिँ रेगुलर इम्प्लोइहरू ढुक्कै नबस्नु, हाम्रो त तलब पाइहाल्छ, हामीलाई त के असर पर्छ र, अरूको त हो भनेर तपाईँ ढुक्कै नपर्नुहोस्, तपाईँलाई असर पर्छ भनेको यो सालको बजेटबाट यो देखिनु थालेको छ। किन तपाईँको कसैको मेडिकल रिइम्बर्समेन्ट योपालिदेखि छैन, कसैको पनि छैन। त्यस कारणले गर्दाखेरि अब मेडिकल रिइम्बर्समेन्टबाट सुरु भयो। अलिक पछाडि यस्तै सरकारलाई तपाईँले राखिराख्यो भने तलब पनि यस्तै हुँदै आउँछ, यहाँनिर छैन। अर्को तपाईँको अर्को विभाग देखाउन चाहन्छु कि तपाईँलाई लाग्न सक्छ अरू विभागको त राखेको होला भनेर। अनि यो सबै देखाउँदा मलाई त दिनभरि 12 घन्टा लाग्छ होला। म केही देखाउन चाहन्छु। कोअपरेसन डिपार्टमेन्ट, यो सहकारी विभागको यो डिमान्ड नम्बर 4, यहाँनिर पनि हेड अफिस इस्टाब्लिसमेन्टमा मात्रै उहाँहरूको मेडिकल रिइम्बर्समेन्ट चाहिँ 23 लाख रुपियाँ खर्च भएको रहेछ लास्ट इयर। यो पालि 1000 मात्रै छ, पैसा छैन, यो पालि राखेको छैन। अनि त्यहाँबाट चाहिँ उहाँहरूको गान्तोक डिस्ट्रिक्टको जो कोअपरेसन डिपार्टमेन्ट अफिस छ, उहाँहरूको लास्ट इयर चाहिँ, बितेको वर्ष चाहिँ 4,93,000 उहाँहरूको मेडिकल रिइम्बर्समेन्टमा खर्च भएको थियो भने यो पालि पैसा छैन, उहाँहरूलाई पनि राखेको छैन। यसरी कुनै विभागको पनि राखेको छैन, यो तपाईँलाई जानकारी गराएँ। अर्को चाहिँ हामीले भनेको थियौँ कि अस्ति प्रेस कन्फरेन्स युवाहरूको लागि यो युवामुखी बजेट छैन, बेरोजगारको लागि यो बजेट कहीँले पनि यो बजेटले सपोर्ट गर्दैन, कहीँ पनि पैसा युवामुखी छैन भनेर भनेको थियौँ। र अब सरकारले भने एकदम हामी युवाको लागि पैसा राख्यौँ भनेर भन्दै थियो। अनि कमर्स एन्ड इन्डस्ट्रिज डिपार्टमेन्टमा यहाँनिर यो विभागको यो बजेट हो, डिमान्ड हो, उहाँको डिमान्ड नम्बर 16 हो। र उहाँले यहाँनिर चाहिँ पोहोर साल चाहिँ मुख्यमन्त्री युवा उद्यमशीलता विकास योजना भनेर 13 करोड पैसा छुट्याएको थियो बितेको वर्षमा है। अनि 13 करोड पैसा छुट्यायो मुख्यमन्त्री युवा उद्यमशीलता विकास योजना बेरोजगारको लागि स्किम भनेको सरकारको यो मात्रै हो, अरू केही पनि छैन। अनि यही स्किम अन्तर्गत चाहिँ 13 करोड पहिला छुट्यायो, 13 करोड पायो पाएन, कसले पायो सिक्किमे युवाहरूलाई थाहा छ होला। अनि यो पालि चाहिँ पैसा घटाएर 10 करोड मात्रै राखेको छ। त्यो पनि 3 करोड यो पालि पोहोरको भन्दा पनि घटायो। र पोहोर 13 करोड बाँडेर चाहिँ त मान्छेले, सबै युवाले पाउनु सकेन सहयोग भने यो पालि अझै यो पैसा घटाएको छ। र अर्को चाहिँ के छ भने सरकारको प्रायोरिटी कसरी थाहा पाउँछ भने इन्डस्ट्रिज डिपार्टमेन्ट जहाँनिर चाहिँ सानो सानो उद्योग धन्दाको लागि सपोर्ट गर्नु पर्यो, इन्डस्ट्री इस्टाब्लिस गर्नु पर्यो, रोजगार यहाँबाट सृजना गर्नु पर्यो, उत्पादन त हामी यहाँबाट हुन्छौँ नि त, इन्डस्ट्रीमा फोकस गर्नुपर्ने। तर सरकारले चाहिँ यो पालि चाहिँ इन्डस्ट्रिज डिपार्टमेन्टमा क्यापिटल इन्भेस्टमेन्ट भन्छ, नयाँ पूर्वाधार निर्माण गर्ने, नयाँ इन्डस्ट्री त नयाँ सेटअप कुनै पनि गर्ने कार्यक्रमै छैन सरकार। र यहाँनिर चाहिँ केवल 5 करोड छुट्याएको छ भने कल्चर डिपार्टमेन्ट अन्तर्गत चाहिँ क्यापिटल इन्भेस्टमेन्ट चाहिँ 86 करोड छ। अनि यहाँनिर के छ कल्चर डिपार्टमेन्टमा? आज सम्पूर्ण सिक्किमे युवाहरू, शिक्षित युवाहरूलाई म आह्वान गर्न चाहन्छु, तपाईँले यो कुरामा चिन्तन मनन गर्न जरुरी छ। र साथै म अभिभावकलाई पनि, सिक्किमे नागरिकलाई पनि आह्वान गर्न चाहन्छु, यसमा चिन्तन मनन हामीले गर्नुपर्छ। कल्चर विभागबाट यहाँ के बनाइँदैछ? यहाँ जम्मै जातिको घरहरू, यहाँनिर समाज घरहरू, यहाँनिर चाहिँ हाम्रो चाहिँ धार्मिक स्थानहरू है, हामी धार्मिक स्थानहरूको निर्माणमा सरकारले सबभन्दा ज्यादा प्रायोरिटी दिएको छ। यसमा तपाईँको चाहिँ विभिन्न धार्मिक स्थलहरू, विभिन्न धर्म मान्ने धर्मावलम्बीहरूको विभिन्न यहाँ धार्मिक स्थलहरूको सानो सानो स्थलहरू निर्माण हुँदैछ, समाज घर निर्माण गर्दैछ, विभिन्न जातिको हामी सानो सानो भवनहरू, जातीय भवनहरूको निर्माणमा सरकारले प्रायोरिटी दिएको छ। तर त्यहाँनिर बेरोजगार र बेरोजगारहरूलाई रोजगार सृजना गर्नुमा सरकारको प्रायोरिटी छैन, पैसा छैन। अनि हामी चाहिँ यो धार्मिक स्थानहरू, धार्मिक ठाउँहरू, जातको घरहरू बनाउने कम्पिटिसनले मात्रै सिक्किमको बेरोजगारी सकिन्छ, तपाईँको छोराछोरीले रोजगार पाउँछ, सिक्किम राम्रो हुन्छ, अनि सबै पैसा यहीँ खनौँ सिक्किमे जनताले सल्लाह गरेर। तर यो कुराहरू चाहिँ आज हाम्रो लागि चाहिँ प्रायोरिटी के हो? हाम्रोमा इनफ बजेट भयो, पैसा भयो भने ठिक छ, यो कुरा पनि बनाउनै पर्ने हो, हामीले चाहिने कुरा हो, तर प्रायोरिटी हो त हाम्रो? हाम्रो अहिले प्राथमिकता के हुनुपर्ने? बेरोजगारी यति ज्यादा छ, र यहाँनिर प्रायोरिटी छैन सरकारको, यो कुरालाई प्रायोरिटी दिएको छ। अनि तपाईँको हामी युवाहरूलाई यसैमा अल्मलाउँदैछ, यही कुरामा होइन, यो हाम्रो जातको लागि त घर बनाइदिने सरकार हो, हाम्रो धर्मको लागि त यो निर्माण गरिदिने सरकार हो, हामीले सरकार भुल्नु हुँदैन भनेर युवाहरू मिसगाइड हुँदैछ। अब विशेष गरी जेनजिजहरू, ताकि त्यहाँदेखि मुनि अर्को जेनेरेसन पनि त जो पढ्नु हुँदैछ, तपाईँहरू अब सचेत बन्नुपर्छ। यो खालको सरकारको मिसप्लेस प्रायोरिटी भन्छ यसलाई। मिसप्लेस प्रायोरिटीले तपाईँ हाम्रो जीवन, हाम्रो युवाहरूको भविष्य बर्बाद गर्दैछ। त्यस कारणले गर्दाखेरि यो कुरा सरकारले चाहिँ यस्तो कुरामा ध्यान दिनु पर्यो, जहाँनिर हामी उत्पादन गर्न सकौँ, त्यसमा प्रायोरिटी हुनु पर्यो। अर्को सरकारको अस्ति पुलिसले अब हाम्रो सीआईडी लगाएर दुईजना स्पोक्स पर्सनलाई एरेस्ट गर्नु अनेकौँ कानुनहरू लगायो, तर आज पुलिसको अस्ति भनेको त छैन, पुलिसकै मेडिकल रिइम्बर्समेन्ट छैन। पुलिसको मेडिकल रिइम्बर्समेन्टको लागि चाहिँ हेडक्वार्टरमा, अघि डिजिपीको अफिसमा मात्रै उहाँहरूको हेडक्वार्टर जहाँ चल्छ, त्यहाँ 30 लाख रुपियाँ लास्ट इयर 30,69,000 रुपियाँ पैसा मेडिकल रिइम्बर्समेन्टमा खर्च हुन्थ्यो भने योपालि पैसा उहाँहरूको राखिदिएको छैन, उहाँहरूको पनि पैसा छैन। त्यस्तै तरिकाले सिक्किम आर्म पुलिसको चाहिँ उहाँहरूको अघि आर्म पुलिसको चाहिँ रिइम्बर्समेन्ट चाहिँ 2 करोड 39 लाख रुपियाँ पोहोर साल पैसा छुट्याएको थियो आर्म पुलिसको लागि। त्यति खर्च, उहाँहरू बिमार हुन्छ, उहाँहरूको उपचार गर्नु पर्यो, मेडिकल रिइम्बर्समेन्ट पाउनु पर्यो। योपालि सिक्किम आर्म पुलिसको पनि पैसा राखेको छैन, 1000 रुपियाँ राखेको छ, जहाँ उहाँहरूको आवश्यकता चाहिँ 2 करोड करिबन 40 लाख उहाँहरूले चाहिएको पैसा छ 1000 रुपियाँ। अब पोहोरकै तपाईँ रिइम्बर्समेन्ट भएको छैन, परारकै भएको छैन, अब यो सालकै बजेटमा त त्यति पैसा छ। अब आइआरबीले अघि मैले भने पैसा आफै कमाउँछ उहाँहरू, उहाँहरूले पैसा कमाउने फोर्स हो। र आइआरबीको लागि चाहिँ बटालियन 1 अघि इन्डियन रिजर्भ बटालियनको चाहिँ उहाँहरूको चाहिँ मेडिकल रिइम्बर्समेन्ट चाहिँ लास्ट फाइनेन्सियल इयर चाहिँ 1 करोड 52 लाख रुपियाँ लागेको थियो। त्यसमा धेरै जवानहरूले रिइम्बर्समेन्ट पाएन भने यो पालि झन् 1000 रुपियाँ मात्रै छ, पैसै छैन। अनि अर्को चाहिँ आइआरबी सेकेन्ड बटालियनको यति हो, फर्स्टको चाहिँ उहाँहरूको 1 करोड 52 लाख रुपियाँ हो, त्यसमा 1000 मात्रै राखेको छ। सेकेन्ड बटालियनको 1 करोड रुपियाँ उहाँहरूलाई पैसा चाहिने, उहाँहरूको लागि पनि 1000 मात्रै राखेको छ मेडिकल रिइम्बर्समेन्ट। थर्ड बटालियनको उहाँहरूको चाहिँ 1 करोड 11 लाख रुपियाँ लास्ट इयर मात्रै उहाँहरूको रिइम्बर्समेन्टमा थियो भने यो पालि उहाँहरूको केवल 1000 रुपियाँ छ। अनि उहाँहरूकै छैन, पुलिसकै छैन, सीआईडीको पनि छैन, कसैको पनि छैन। अनि यो पैसा छैन, राखेकै छैन बजेटमा। त्यो सत्य कुरा बोल्दाखेरि पनि सीआईडी लाउने सरकार, किन भन्दाखेरि सरकारलाई डर भयो जनताले थाहा पाउँछ भनेर, तर अघि सूचना पाउँछ, जानकारी पाउँछ र यसरी कहीँ पनि राखिएको छैन। अब मुख्यमन्त्रीको विभाग होम विभाग हो, उहाँले हेर्छ। अब होम विभागमा उहाँले आफ्नो लागि चाहिँ अघि उहाँहरूले आफ्नो लागि डिस्क्रिसनरी ग्रान्ट 20 करोड रुपियाँ उहाँले खर्च गर्ने पैसा राखेको छ। आफूले पैसा बाँड्ने पैसा उहाँले मुख्यमन्त्री आफ्नो लागि राखेको छ। अनि मन्त्रीको लागि चाहिँ एकदमै उहाँले मन्त्रीको लागि त 60 लाख मात्रै छ डिस्क्रिसनरी। 11 जना मन्त्रीले यो कति कति अब डिस्क्रिसनरी ग्रान्ट लानु, मुख्यमन्त्रीको 20 करोड कहाँ त्यो अब डिफरेन्स हेर्नुहोस् है कि सारा 11 जना मन्त्रीको लागि 60 लाख रुपियाँ मात्रै पैसा राखिदिएको छ। सबै पैसा मुख्यमन्त्री आफैले कमाउँछ, किनभने उहाँले नै खर्च गर्नुपर्ने, उहाँकै हातबाट मात्रै खर्च गरेको उहाँले रुचाउँछ। त्यस कारणले गर्दा पैसा उहाँले आफ्नो लागि मात्रै राखेको छ। अर्को चाहिँ मुख्यमन्त्री घुम्नुको लागि पैसा राखेको छ। घुम्ने पैसा यो पालि डोमेस्टिक टुर 1 करोड 9 लाख रुपियाँ पैसा छुट्याएको छ उहाँले, पोहोर पनि त्यति नै सकेको छ। अनि 2024-25 मा चाहिँ उहाँले चाहिँ 1 करोड 42 लाख रुपियाँ चाहिँ उहाँले डुलेर खर्च गरेको छ। यो सिक्किमको खर्च होइन, सिक्किमदेखि बाहिर फरेन गएको होइन, सिक्किम ती इन्डियामा घुमेको मात्रै हो। यो पालि पनि 1 करोड 9 लाख रुपियाँ उहाँले पैसा राखेको छ। अनि यो बजेट राखेपछि उहाँ सिक्किम हराएको छ। अहिले मुख्यमन्त्री कहाँ छ कसैलाई पनि पत्ता छैन। मुख्यमन्त्री अस्ति यहाँ सारथी सम्मान दिवस मनाएर हिँडेको, अनि दिल्लीमा पनि छैन भन्ने खबर सुन्दैछु। होम विभागलाई पनि थाहा छैन मुख्यमन्त्रीको लोकेसन, मुख्यमन्त्री कहाँ छ। अनि अब भारत सरकारको गृह मन्त्रालयले भारत सरकारलाई खबर गरेको छ कि छैन, तर मुख्यमन्त्री अहिले लापत्ता छ, स्टेटमा पनि छैन, दिल्लीमा पनि छैन। अनि औपचारिक रूपमा उहाँ बिमारी भएर उपचार गर्दैछ भने सरकारले यसको स्टेटमेन्ट दिनुपर्ने त्यो पनि छैन। र मुख्यमन्त्री नभए आज सबले खोजिरहेछ, मुख्यमन्त्री लापत्ता छ। र 1 करोड 9 लाख रुपियाँ बजेटमा छुट्याएर उहाँ कहाँ घुम्दैछ है, बेला बेला कुराहरू सुन्छ, सिङ्गापुरमा छ अरे भन्ने पनि सुन्छौँ, कहाँ छ अरे भन्ने सुन्छौँ र केही दिन अगाडिदेखि उहाँ लापत्ता छ। र यसरी उहाँको आफ्नो पैसा छुट्याएर अब घुम्नु उहाँहरू लागिहाल्नुभयो।
अनि अर्को चाहिँ चिफ मिनिस्टर सेक्रेटेरिएटबाट मात्रै या यो क्याबिनेट सेक्रेटेरिएट हगि, म त्यहाँ क्याबिनेट सेक्रेटेरिएटमा चाहिँ मन्त्री, मुख्यमन्त्री है, त्यहाँदेखि चिफ सेक्रेटरी भयो, त्यतिमा चाहिँ उहाँहरू चाहिँ तेलको लागि मात्रै 81 लाख रुपियाँ पैसा है उहाँले खर्च गर्दैछ। अब कुद्नु त 81 लाख रुपियाँको तेल लगाएर उहाँहरू सिक्किमभरि कुद्ने र पोहोर चाहिँ है लास्ट फाइनेन्सियल इयरमा 99 लाख रुपियाँको तेल लगाएर उहाँहरू कुदेको छ। आफ्नो तेल लाउने, आफ्नो गाडीमा तेल पुरा भर्ने व्यवस्था सबै मिलाएको छ। र अब सीएम सेक्रेटेरिएटमा मात्रै, चिफ मिनिस्टरको अफिसमा मात्रै उहाँहरू चाहिँ अब सीएमको है क्याबिनेट सेक्रेटेरिएटबाट गाडीमा चल्ने तेलहरू पाउँछ भने सीएम सेक्रेटेरिएटबाट चिफ मिनिस्टरको सेक्रेटरी हुन्छ, आफ्नो स्टाफ अफिसर्सहरू हुन्छ, उहाँहरूको लागि मात्रै 52 लाख रुपियाँ गाडीमा तेल लाउँदैछ। 52 लाख रुपियाँ गाडीको तेल लगाएर उहाँहरू कुद्दैछ। र यसरी तर अब यहाँनिर जम्मै कुरो चाहिँ जहाँनिर चाहिँ इम्प्लोइहरूको है तपाईँले पाउनुपर्ने मेडिकल रिइम्बर्समेन्ट काटेको छ, तर त्यो पैसा कहाँनिर लाँदैछ सरकारले भन्दाखेरि चाहिँ उहाँहरूले जुन चाहिँ OSD, chairman, adviser appoint गरेछ अचाहिँदो जम्मै पैसा त्यहाँ डाइभर्ट गरेछ उहाँले पालि। योपालि होम डिपार्टमेन्टमा मात्रै 88 लाख रुपियाँ चाहिँ उहाँहरूले चाहिँ चेयरम्यान र एडभाइजरलाई फेसिलिटी दिनुको लागि, ओएसडीलाई स्यालेरी दिनु, तेल दिनुको लागि मात्रै उहाँले 88 लाख रुपियाँ राखेको छ। यसरी प्रत्येक विभागमा चाहिँ ओएसडी बनाएको छ, चेयरम्यान बनाएको छ, एडभाइजर बनाएको छ। अनि तपाईँको रेगुलर इम्प्लोइले पाउने तपाईँको मेडिकल रिइम्बर्समेन्टको पैसाहरू जम्मै त्यहाँ डाइभर्ट गरिएको छ। अनि त्यहाँ जम्मै डाइभर्ट गरेर है त्यहाँनिर चाहिँ अहिले चेयरम्यानहरूलाई उहाँले फेसिलिटी दिइरहेको छ। र यसरी अब आरडिडीको हालत यही छ, आरडिडीको पनि कहीँ राखेको छैन, मेडिकल रिइम्बर्समेन्ट पैसा छैन। मैले अघि भने भरोसा सम्मेलन दिवस पैसा आउँदैछ यो पालि, त्यस कारणले गर्दा यो पालि त्यहाँ काम गर्ने भएको छ। अब गरिब आवास योजना सिक्किमले सरकारले निर्माण गर्दैछ, तर यो पालि पैसा पोहोर साल 1 रुपियाँ पैसा राखेको थिएन, सरदारले आफै बनाइदिएको थियो घरहरू। अनि यो पालि चाहिँ 250 करोड पैसा छुट्याएको छ। अनि यो जुन चाहिँ रेट 21, 21.5 लाखको रेटमा घर बनिँदैछ, 250 करोडले चाहिँ केवल 1000 घर मात्रै बनिन्छ, 1000 पनि पुरा घर बनिँदैन, निर्माण हुँदैन। तर अस्ति भन्दा चाहिँ 4000 घर हामीले बनाइसक्यो भनेर सरकारले आँकडा दिँदै थियो, तर पैसा चाहिँ अब सरदारले को सरदार हो कसरी गर्दै थाहा छैन, तर अब यहाँ पैसा चाहिँ छुट्याएको छैन सरकारले, 1000 घरलाई पुग्ने मात्रै पैसा छ। र रोड्स डिपार्टमेन्टमा फेयर वेदर रोडमा काम गर्ने सरदारले योपालि पनि पैसा पाउँदैन, योपालि 10 करोड मात्रै पैसा राखेको छ। जमिनको रोड डिपार्टमेन्टमा जसले जमिन दिएको छ ल्यान्ड कम्पेन्सेसन, तपाईँको कसैको पनि कम्पेन्सेसन, ल्यान्ड कम्पेन्सेसन पाउनेवाला छैन, किनभने पैसा सरकारले एकै रुपियाँ पनि ल्यान्ड कम्पेन्सेसनमा राखेको छैन। अनि अर्को चाहिँ अस्ति मुख्यमन्त्री कहीँ भाषण गर्दै थियो, एकदम उहाँले भाषणमा भन्दै थियो हामी सिक्किममा एकदम दामी रोड बनाउँदैछौँ। अनि उहाँले भन्दै थियो मास्टिक एस्फाल्टेड बिटुमिन यो लगाएर चाहिँ हामी एकदम दामी है अल वेदर रोड बनाउँछौँ, एकदम यो नयाँ टेक्नोलोजी युज गर्दैछौँ भनेर चाहिँ हामी एकदम कति उहाँले त धेरैभन्दा 500 किलोमिटर कति हामी रोड निर्माण गर्छौँ भनेर भन्दै थियो। पैसा चाहिँ कति राखेको छ यसको लागि? 39 करोड। 39 करोड पैसा राखेर चाहिँ 500-600 करोड किलोमिटर हामी रोड कार्पेटिङ गर्छौँ यो टेक्नोलोजी मास्टिक बिटुमिन लगाएर भनेर उहाँले भन्नुहुँदै थियो। अब यो 39 करोडले कस्तो हुन्छ, यो सरदारै डुब्ने हो, सरदारै फस्ने हो। अनि त्यो गर्नुको लागि उहाँहरूकोमा धनराशि नै छैन, पैसै छैन। उहाँहरूको नि कति सौ करोड हामी खर्च गर्छौँ भन्दै, तर बजेटमा केवल 39 करोड पैसा राखेको छ। अर्को चाहिँ अब यो टुरिस्ट डेस्टिनेसन्सहरू, टुरिस्ट डेस्टिनेसनको रोडहरू हामी सब ठिक गर्छौँ भनेर अस्ति भाषण गर्दै थियो, अपग्रेड गर्छौँ भनेर भन्दै थियो, तर त्यसको लागि चाहिँ केवल सरकारले पैसा चाहिँ 56 करोड राखेको छ है। अब 56 करोड पैसाले है अब कति गर्छ? अब यो 56 होइन, 5 करोड 60 लाख रुपियाँ पैसा रहेछ। 56 पनि होइन, 5 करोड 60 लाख रुपियाँ पैसाले अब टुरिस्ट डेस्टिनेसन रोडहरू कसरी ठिक गर्ने हो, कसरी ठिक गर्छ, यो सिक्किमे जनताले नै बुझ्ने विषय छ। अर्को छ सोसियल वेलफेयर डिपार्टमेन्टमा। सोसियल वेलफेयर डिपार्टमेन्टमा प्रधानमन्त्री जन विकास कार्यक्रम भनेर यो चाहिँ एउटा योजना छ भारत सरकारको। यो चाहिँ कस्तो भन्दाखेरि जहाँ माइनोरिटिज डोमिनेटेड एरिया या माइनोरिटिज ज्यादा भएको, माइनोरिटी कम्युनिटी भएको ज्यादा चाहिँ मिनिस्टर माइनोरिटीले दिने पैसा हो। र माइनोरिटी भन्नाले के बुझिन्छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ यो देशको कानुनले हगि, यो देशको कानुनले चाहिँ माइनोरिटिज एक्ट 1992ले चाहिँ यहाँनिर चाहिँ मुस्लिम, सिख, क्रिस्चियन, बुद्धिस्ट, जैन र पार्सिस धर्म मान्नेहरूलाई चाहिँ माइनोरिटी मानिन्छ। त्यसकारणले यो धर्म मान्नेहरू जहाँनिर पनि ज्यादा, उहाँहरूको पपुलेसन ज्यादा छ, त्यहाँनिर चाहिँ उहाँहरूको शैक्षिक विकासको लागि, उहाँहरूको स्वास्थ्यको लागि, सिप विकासको लागि, स्किल डेभलपमेन्टको लागि चाहिँ त्यसको लागि आधारभूत इन्फ्रास्ट्रक्चर विकास गर्नको निम्ति चाहिँ भारत सरकारले योजना बनाएको छ। त्यसलाई भन्छ प्रधानमन्त्री जन विकास कार्यक्रम। र प्रधानमन्त्री जन विकास कार्यक्रम अन्तर्गत सिक्किम सरकारलाई, सिक्किमलाई योपालि 295 करोड भारत सरकारले दिँदैछ। पोहोर साल 215 करोड दिएको थियो, त्योभन्दा अगाडि 123 करोड सिक्किमलाई दिएको छ। र अब सिक्किमको जो माइनोरिटिजहरू छ, हगि, बुद्धिस्ट, क्रिस्चियन्स हगि ज्यादा छ, अनि मुस्लिम्स केही मात्रामा छ, अनि जैन, सिख, अब यो धर्म मान्नेहरू जब तपाईँहरू जहाँनिर तपाईँको कन्सन्ट्रेटेड एरिया छ, तपाईँको ज्यादा पपुलेसन छ, र तपाईँहरूको एरियाको तपाईँहरूको शैक्षिक, तपाईँको त्यो पनि ब्याकवर्डनेस हेरेर, जुन चाहिँ एरिया एकदम ब्याकवर्ड छ र त्यो हेरेर त्यसको आफ्नै प्यारामिटर्स छ, त्यो अन्तर्गत तपाईँले तपाईँहरूको लागि आएको पैसा सरकारले चाहिँ कन्सन्ट्रेट गरेर कहाँ आफ्नो उपलब्धि, हामीले यो काम गर्यौँ भनेर एक जग्गा देखाउँदैछ कि साँच्चै नै यो माइनोरिटी जातिहरूको लागि, माइनोरिटी समुदायको लागि, अल्पसंख्यक समुदायको लागि चाहिँ तपाईँको शैक्षिक, आर्थिक, स्वास्थ्यको साथै तपाईँको स्किलको लागि सिप कला तपाईँ इन्हान्स गर्न, बढाउनको निम्ति तपाईँहरूको एरियामा पूर्वाधारको निर्माण हुँदैछ, त्यो चाहिँ तपाईँले बुझ्नु पर्यो, त्यो चाहिँ छुट्याउनु पर्यो। र यत्रो पैसा आउँदैछ भने तपाईँहरूको साँच्चै तपाईँहरूको विकासमा खर्चिँदैछ कि सरकारले कहाँ लाँदैछ, यसमा पनि तपाईँले अब ध्यान दिने तपाईँलाई म यो आह्वान गर्न चाहन्छु। अर्को स्वास्थ्य क्षेत्रमा सरकारले योपालि 1550 करोड भारत सरकारको गाइडलाइन अनुसार छुट्याउनु पर्ने हो। भारत सरकारले भनेको नेसनल हेल्थ मिसन अन्तर्गत छुट्याउनु पर्ने पैसा 1550 करोड हो। तर योपालि त्यो भारत सरकारको गाइडलाइन नमानेर सिक्किम सरकारले केवल 984 करोड मात्रै हेल्थ सेक्टरमा पैसा छुट्याएको छ। यहाँनिर 566 करोड पैसा कम्ती हेल्थमा मात्रै छुट्याएको छ। त्यसको मतलब यो साल पनि जो दुखी बिमारीहरू छ, बिमारहरू हुन्छ, तपाईँहरूले आफ्नो घरको गाई बेच्नै पर्छ, तपाईँहरूले आफ्नो घरको सुन बन्धक राख्नै पर्ने हुन्छ, जमिन बेच्नै पर्ने छ, किनभने सरकारले जति पैसा आवंटन गर्नुपर्ने पैसा छुट्याएको छैन। यो तपाईँलाई जानकारी। अर्को पावर विभागमा हामीले भनेको थियौँ, हामीले जुन चाहिँ बिजुलीको आवश्यकतै छैन, त्यो माथि सरकारले एनटिपिसीबाट बिजुली किनेको किनेकै छ, जुन चाहिँ सिक्किमलाई चाहिँ हामीलाई फ्री पावरै काफी छ, तर त्योभन्दा ज्यादा पावर किन्दैछ। त्यसले गर्दा योपालि सरकारले चाहिँ 275 करोडको बिजुली चाहिँ एनटिपिसीबाट बाहिरबाट किन्दैछ र यो अचाहिँदो यो खर्च हो, सरकारले योपालि गर्दैछ। र यो है केही तपाईँहरूको अब सबै डिटेलमा जानु समय लाग्छ, कहीँ तपाईँहरूलाई जानकारी चाहियो भने हामीलाई भेट्दा, हाम्रो पार्टीको लिडर्सलाई भेट्दा तपाईँले सोध्नुहोस्, हामी जानकारी गराउँछौँ। तर यसरी आज सिक्किममा यस्तो बजेटहरू यसरी छुट्याएको छ, जुन चाहिँ बजेटहरू जहाँ छुट्याउनु पर्ने त्यहाँ नछुट्याएको कारणले गर्दाखेरि जनताको जीवन स्तरमा यो पालिको बजेटले सुधार आउनेवाला छैन। जनताको गोजी अझै रित्तो हुनेछ, अझै खाली बनाउने सरकारको यो पालि बजेट छ र यो बजेटले सिक्किमको हित र सिक्किमको इन्ट्रेस्टमा यो बजेट छैन भन्ने हामीले त्यसै भनेको होइनौँ। हामीले डेटाले यो जम्मै कुरो हेरेर तपाईँलाई बताएको छु, डेटाले भन्छ। यही कुरो तपाईँलाई जानकारी गराउँदै अर्को आइतबार फेरि यस्तै विषयहरूमा, विभिन्न सिक्किमसँग सम्बन्धित विषयमा आफ्नो विचारहरू लिएर आउने तपाईँलाई म वचन दिँदै आजको निम्ति यहाँसँग म बिदा लिन चाहन्छु। हवस्, धन्यवाद।